पढ्ने मान्छेलाई नि एउटा मोटो बुक देख्ने बित्तिकै यो कहिले सकाउने भन्ने खालको पनि हुन्छ नि। यो सबै कुरा चाहिँ I think अब मान्छेहरूले कसरी लिनुहुन्छ है, तर अघि हामीले कुरा गर्दै थियौँ नि सर, यो जुन साइकोलोजी भन्ने कुरा हरेक कुरामा नै चाहिन्छ कि। जस्तो हामी सपिङ सेन्टरहरूमा गयो भने पनि भनिन्छ नि, त्यो एकदमै त्यो सेल होस् भनेर पुस गर्न मन लाग्ने चिजहरू आई लेभलमा राखिदिने, यो कुराहरू हरेक कुरामा के कति धेरै इम्पोर्टेन्ट छ नि खास भन्यो भने साइकोलोजी, होइन त सर?
सो अब जस्तो कि हामी बिहान उठेर होइन, बेलुका नसुतुन्जेलसम्म होइन, अब हाम्रो लाइफको हिसाबले जन्मेर होइन नमरुन्जेलसम्मको लागि या एभ्रिथिङ होइन, यसो सोच्यौँ भने केमा छैन त? जहाँ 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 मनको कुरा आउँछ होइन, चित्तको कुरा आउँछ, साइकोलोजी। So it's possible.
अब जस्तो हामी साइकोलोजीमा पनि कति धेरै कुरा गर्छौँ नि सर, कलर साइकोलोजीको कुरा गर्छौँ, इभन प्लान्टको प्लेसमेन्टले पनि साइकोलोजी डिटरमाइन गर्छ भनेर सुनेको थिएँ मैले अस्ति भर्खर रिसेन्टली होइन।
सो प्लान्टको प्लेसमेन्टले हाम्रो मनको अवस्थालाई कस्तो प्रभाव पार्दो रहेछ त?
क्याक्टसहरू राख्न नहुने, क्याक्टसहरू राख्दाखेरि पनि मान्छेहरूलाई त्यो अलिकति हुन्छ नि, त्यो काँडावाला प्लान्ट्सहरूले पनि एकदमै असर गर्छ अरे भन्ने खालको कुराहरू सुन्दाखेरि चाहिँ I think हामीले जति यसलाई हुन्छ नि लाइटली लिइरहेका छौँ, त्यति लाइट सब्जेक्ट म्याटर चाहिँ होइन भन्ने खालको कुराहरूमा भनौँ न। जस्तो अब हजुरले अघि भर्खर पनि मलाई भन्दै होइसिन्थ्यो नि, रुम कस्तो बनाउने, सामानहरू कसरी राख्ने भन्ने कुराहरूले पनि एकदमै इन्फ्लुएन्स गर्छ भन्ने कुरा चाहिँ मलाई इन्ट्रेस्टिङ लागेको थियो, त्यो अलिकति सेयर गरिदिनुहोस् न।
ओके, जस्तो कि अब रुम कस्तो राख्ने होइन, सो भनेको मतलब हाम्रो मनमा अब साइकोलोजी भनिसकेपछि हाम्रो सोचाइ के आउँछ होइन, मन कस्तो हुन्छ, अनि त्यसपछि अब हाम्रो शरीरमा कस्तो खालको रियाक्सन्सहरू हुन्छ, त्यो नै हो नि त साइकोलोजी भनेको। अनि इन्भाइरोमेन्टसँगको हाम्रो इन्टरेक्सन कस्तो छ, अब रुममा के के छ भन्ने कुरोले त यो मनको पार्टमा त असर गर्छ नि त। जस्तो कि तपाईँले यहाँ प्लान्ट राख्नु भएको छ, मलाई अब यो इन्टरभ्यू दिँदा दिँदा कतिपटक प्लान्टमा आँखा जान्छ त, यो प्लान्टले त मलाई फर गुड होइन, for good or for worse प्रभाव त पार्छ नि।
Distract गरेको।
अब यो कसरी प्रभाव पार्दो रहेछ त भनेर स्टडी गर्ने एउटा प्राणी चाहिँ साइकोलोजिस्टहरू भयो क्या।
हजुर, मैले सरको बुकको बारेमा पनि भर्खर कुरा गर्दै थिएँ होइन, हजुरले जुन सिबिटी रिलेटेड बुक बनाउनु भएको छ, कति सानो पातलो र जे चाहिन्छ कन्साइजली लेखिएको छ, चाहिने कुरा सबै इन्क्लुडेड होइन, र हेर्दाखेरि नि म पढ्न सक्छु जस्तो लाग्छ होइन। अब यो भन्दाखेरि पनि एउटा साइकोलोजिस्टले बनाएको बुक हो भन्न सुहाउने खालको बुक छ के सर। त्यो भनेपछि अब हामीले एकदम हाम्रो डे टु डे लाइफमा हजुरले भन्नुभयो जस्तो हरेक कुरामा हामीले इन्क्लुड गर्न सक्यौँ, हाम्रो कन्भर्सेसनमा पनि भन्छु है सर म, जस्तो हामी कम्युनिकेट गर्छौँ नि, कम्युनिकेट गर्दाखेरि पनि हामी अवेर भएर कम्युनिकेट गर्नु र just for the sake of it बोल्नुमा पनि धेरै डिफ्रेन्स हुन्छ नि, होइन त?
अब जस्तो कि तपाईँसँग म कुरा गरिरहेको छु होइन, अब हामीले कार्ल रोजर्सको थ्योरिज पढाएको छौँ नि होइन? अब रोजरले के भन्छ त भन्दा कुरा गर्ने बेला तिनवटा हामीले वातावरण मात्र दिने हो भन्छ नि। सो एउटा वातावरण के दिन्छौँ भन्दा म तपाईँसँग कुरा गरिरहेको छु, म वान पिसमा कुरा गरिरहेको छु कि छैन त? वान पिस भनेर लुगाको वान पिस हो नि। सो वान पिस भनेर म भित्र जस्तो छ बाहिर पनि त्यस्तै गरेर बसिरहेको छु कि अथवा म चाहिँ मकुन्डो लगाएर कुरा गरिरहेको छु, त्यो जेन्युननेसको कुरा भयो नि त। र यदि म जेन्युन भइनँ भने त तपाईँले थाहा पाइहाल्नुहुन्छ होइन, अनि त्यसपछि तपाईँ जेन्युन हुन तपाईँलाई गाह्रो हुन्छ होइन। सो यो कुराहरू हामीले साइकोलोजीमा पढेकै कुराहरू अप्लाई हुने हो नि त। कतिको म सचेत छु त, म मेरो मनभित्र के आइरहेछ अनि बाहिर कसरी मैले त्यसलाई पोख्ने त, जेन्युननेस। अर्को भनेको म तपाईँसँग कुरा गरिरहेको छु, मलाई तपाईँलाई राम्रो होस् भन्ने कम्प्यासन छ कि छैन त? त्यो कम्प्यासनले गर्दा पनि यो इन्भाइरोमेन्टमा असर गर्छ। किन भन्दा तपाईँ अहिले जुन मलाई सजिलो बनाउनको लागि अहिले इन्भाइरोमेन्ट दिइरहनु भएको छ नि, it's your compassion नि। सो त्यसैलाई रोजरले अनकन्डिसनल पोजिटिभ रिगार्ड भन्यो होइन। अनि यो वातावरणले अब हाम्रो कन्भर्सेसन चाहिँ बेटर हुने भयो। अब अहिले जति पनि हामी यो पोडकास्टहरूमा त्यसैलाई फोकस गर्न खोजिन्छ नि होइन। अब अर्को भनेको चाहिँ मैले तपाईँलाई तपाईँको ठाउँबाट सुन्न र बुझ्न खोजिरहेको छु त होइन, म तयार छु त। सो तपाईँ त्यही तयार भएर बस्नुभएको हो नि त होइन, नत्र त तपाईँ सोधा सोधै गर्नुहुन्थ्यो नि त होइन। सो त्यसैलाई हामीले एम्प्याथी भने हो नि त होइन। अनि यसको लागि पनि अब हाम्रो जुन ब्रेनमा सर्टेन स्ट्रक्चर्सहरू छ होइन, मिरर न्युरोन्स भनौँ, विभिन्न स्ट्रक्चरल होइन, फङ्सनल लेभलहरू छ जसले चाहिँ त्यसको लागि सजिलो पारिरहेछ। भनेपछि यो कन्भर्सेसनमा पनि साइकोलोजीको सबै सिद्धान्तहरू लागु हुन्छ। अनि यसलाई अझ बेटर कसरी पार्ने त, होइन? सो यो कुराहरूमा पनि साइकोलोजी लागु हुन्छ। इन्ट्रेस्टिङ छ यो साइकोलोजी भन्ने विषय, होइन? हराइन्छ, होइन? तर आफू कता जाने भन्ने थाहा पाएन भने हराइन्छ कि जहाँ पनि छ। अनि के छ त, होइन?
भनिन्छ नि सर, कस्तो कतिजनाको चाहिँ कस्तो हुन्छ अरे नि, मर्निङ सोज the day भने जस्तै, होइन? बच्चा बेलामा नै हामीलाई कति कुरामा, जुन कुरामा क्युरियोसिटी हुन्छ नि, पछि गएर हामीले त्यही क्षेत्रमा काम गर्छौँ, किनभने यो के हुँदो रहेछ भन्ने खालको कुराहरू भइरहेको हुन्छ। जस्तो एउटा रिसेन्टली मैले प्रशंसा पाण्डे भन्ने म्यामको, उहाँ चाहिँ जेडिआरसी भन्ने कम्पनीको उहाँ चाहिँ फाउन्डर हुनुहुन्छ, उहाँको इन्टरभ्यू लिएको थिएँ। अनि उहाँले भन्नुहुन्थ्यो कि उहाँलाई चाहिँ बच्चा बेलामा फ्यान दियो भने फ्यान पनि खोलेर हेर्न मन लाग्ने, के के सामान छ, होइन? बच्चैदेखि त्यस्तो नेचर उहाँको। अब अहिले कम्पनीलाई चाहिँ मैले त्यसरी डिसमेन्टल गरेर काम गरिरहेको छु भन्नुहुन्छ। त्यसै गरी के हजुरको चाइल्डहुडमा मैले फर्केर हेर्ने हो भने हजुरलाई यसै गरी मान्छेहरूको मानसिकता या भनौँ उहाँहरूको व्यवहारहरूप्रति यस्तै क्युरियोसिटी हुन्थ्यो कि हुँदैन थियो?
सो मैले साइकोलोजी भन्ने शब्द थाहा पाएको भनेको यो मदन कृष्ण हरिवंश उहाँहरूले खेल्नु भएको एउटा फिल्म छ कि के घर के डेरा भन्ने।
हजुर हजुर
मेबी क्लास 2 कि क्लास 3मा चाहिँ मेरो एउटा टिचरले चाहिँ साइकोलोजी के हो भनेर त्यो फिल्मको चाहिँ रेफरेन्स दिनुभएको थियो कि। अनि पछि मैले हेरेँ पनि, होइन? साइकोलोजी त्यसमा चाहिँ कसरी भने हुन्छ भन्दा फन्नी वेमा यो मनको कुरा त्यो मनले बुझ्ने, त्यो मनको कुरो यो मनले बुझ्ने, यही हो मनोविज्ञान भन्थ्यो कि। I was thinking, psychology भने यो रहेछ, होइन? अनि सायद त्यो म सम्झिन्छु, होइन? अनि अर्को चाहिँ स्पेसली अहिले म चाहिँ कग्निटिभ साइकोलोजी भन्दा पनि म कग्निटिभ बिहेभियर थेरापीमा बढी मेरो कामहरू हुन्छ। र म अहिले यसो सोच्दाखेरि मैले क्लास 6-7मा एउटा कविता लेखेको म याद गर्छु कि त्यो बेला चाहिँ जस्तो खालको तपाईँले चस्मा लाउनु भयो त्यस्तै खालको संसार हुन्छ भनेर मैले नेपाल भाषामा मेरो एउटा कविता लेखाएको थिएँ, होइन? त्यो नेपाल भाषामा त्यसलाई सुलचं भन्छ कि चस्मालाई। अनि I like that word, होइन, सुलचं भन्ने। अनि मैले एउटा पत्रकार उहाँलाई पनि दिएको थिएँ, जस उहाँ 6 महिना जति अगाडि बित्नुभयो, होइन? उहाँ एकदम प्रसिद्ध सम्पादक, होइन, पत्रकार पनि हुनुहुन्छ। अनि उहाँलाई दिइसकेपछि उहाँले छापिदिनु भयो कि। अनि म अहिले यसो सोध्छु, जस्तो चस्मा लगायो त्यस्तै देख्छ भनेपछि अहिले सिबिटीमा त गरिराखेको त्यही हो नि त। सो त्यो बच्चा बेला छाप चाहिँ हुँदो रहेछ कि। अनि अर्को भनेको
सरी सर, इन्टरप्ट गरेँ। याद छ हजुरलाई हजुरले लेख्नुभएको कविता अझै पनि?
म खोज्दैछु त्यसको कपी चाहिँ, होइन? अब नेपाल भाषा
सायद त्यो पत्रिका पाइन्छ पनि कि नेसनल लाइब्रेरीहरूमा?
मैले जसलाई उहाँलाई भनेको थिएँ, अनि उहाँसँग भेटेको बेला अब सो दुर्भाग्यवश, होइन, he passed away केही महिना अगाडि, होइन? आदरणीय सुरेश किरण प्रधान, होइन, भन्ने हुनुहुन्छ। अनि म त्यो खोज्दैछु एउटा। अनि अर्को चाहिँ मनोविज्ञान भन्ने मैले त्यो बच्चा बेला युज गरेको अर्को शब्द चाहिँ त्यो बेला हामी सानो छँदा एउटा एक दुईवटा गीतहरू थियो कि मलाई चाहिँ त्यो भल्गर लाग्थ्यो कि, होइन? हामी 5-6 क्लासको पढ्ने बेला समथिङ के के मस्त मस्त भन्ने त्यस्तो खालको गीतहरू। अनि त्यो बच्चाको दिमागमा मलाई चाहिँ के आउँथ्यो भन्दा यस्तो यस्तो गीतहरू, होइन, बच्चाहरूलाई सुनायो भने त बच्चाको मनोविज्ञान कस्तो होला त भन्ने त्यस्तो चाहिँ हुँदो रहेछ कि। अनि त्यसपछि त्यो लेख त मसँग अहिले पनि छ, होइन? अनि भक्तपुरबाट प्रकाशित हुन्थ्यो, अर्को नेपाल भाषाको एउटा म्यागजिन थियो। सो त्यसमा मैले पछि क्लास 7मा गएर मेरो त्यो विचार चाहिँ क्लास 7 कि 8मा गएर त्यो फेरि सानो 2 पेजको राइटिङको रूपमा उहाँहरूले चाहिँ ओए यो बच्चालाई प्रमोट गर्नुपर्छ भनेर उहाँहरूले छापिदिनु भयो, होइन? तर बाल मनोविज्ञानमा आधारित भएर हामीले यस्तो गर्नुपर्छ भनेर लेखेको, होइन? अहिले म त्यो आर्टिकल पढ्छु, यस्तो हाँस उठ्छ कि मैले त्यति बुझाएको छैन कि त्यो बेला लेखेको बेला हामी कति हल्कासँग त्यो शब्द प्रयोग गरेर त्यो बेला एउटा बच्चाले लेखेको हो नि त। भनेपछि हाम्रो पछिको इन्ट्रेस्टहरू बच्चा बेला कतिपय प्रस्फुटन चाहिँ मतलब कहीँ न कहीँ चाहिँ आउँदो रहेछ, तर आउनै पर्छ भन्ने त छैन, तर आउँदो रहेछ भन्ने लाग्छ मलाई चाहिँ।
अब हजुरले जब साइकोलोजी पढ्छु भनेर सोच्नुभयो या मनमा आयो, त्यो टाइममा म पनि नेवार परिवार, नेवार फ्यामिलीसँगै बिलोङ गर्ने भएको भएर, यो समुदायसँग अलिकति बिलोङ गर्ने भएर त्यो समयमा हामी अलिकति अब कन्जर्भेटिभ राइट वर्ड होला कि नहोला सर है, तर त्यतिखेर हामी अलिकति साइकोलोजी पढेर के गर्छौ त तिमीले भन्ने प्रश्न हुने समयमा थियौँ नि त हामी, होइन? त्यतिखेर कसरी चाहिँ हजुरले हुन्छ नि अब कसरी चाहिँ यो आँट लिएर होइन मैले यसमा, किनभने हाम्रो सबैभन्दा प्राइमरी कन्सर्न हाम्रो पेरेन्ट्सहरूको, अभिभावकको भनेको उसले कमाई कमाउला नकमाउला, छमो छोरा हो, अझ पछि विवाह गर्नुपर्ने बेलामा चाहिँ केटी देला कि नदेला भन्ने कति धेरै हामीलाई मनमा आउँछ नि त कुराहरू। त्यो समयमा कसरी चाहिँ हजुर डिसाइड गर्नुभयो, कसरी के कुन थियो हजुरको ब्रेक थ्रु?
या, त्यो एकदम इन्ट्रेस्टिङ छ। एज अ साइकोलोजिस्ट केटी देला कि नदेला, त्यो बेलाको साइकोलोजी त्यस्तो थियो नि त, होइन?
पाउला कि हो नि।
अब अहिले त यिनीहरू आफै गर्दा होइन, जे गरे पनि भन्ने त्यो छ। त्यो बेला त्यस्तो थिएन। अब प्लस टूसम्म मैले साइन्स पढेँ, होइन? किन भन्दा मेरो चाहिँ सानैदेखिको चाहिँ रिसर्च जहिले पनि इन्ट्रेस्ट थियो। रिसर्च चाहिँ म सानैदेखि नै मलाई एकदमै इन्ट्रेस्ट लाग्थ्यो। अनि मैले प्लस टू साइन्स त्यो किसिमले गरेँ। अनि त्यसपछि अब म अब यता सोसियल साइन्स जोइन गर्छु, स्विच गर्छु भन्ने मैले जब सोचेँ, किन भन्दा मेरो फुल टाइम मैले पढाइमा दिन नभ्याउने भइसकेपछि मैले सोसियल साइन्समा स्विच गर्ने प्लान गरेँ। अनि के गर्ने त भन्दा I took mathematics एउटा, होइन, किन भन्दा मेरो त्यो साइन्सको लभ फर साइन्सको हिसाबले। अनि यता रिसर्च गर्न पाइने विषय कुन चाहिँ छ त, हुन त थुप्रो रहेछ सोसियल साइन्समा, मैले पछि मात्र थाहा पाएँ। अनि मैले चाहिँ साइकोलोजी चाहिँ ट्राई गरेँ कि, किन भन्दा रिसर्च गर्न पाइने, मलाई अब अझ ह्युमन माइन्ड होइन, ह्युमन साइकोलोजी भनेपछि मैले गरेँ। अनि म्याथमेटिक्स र साइकोलोजीमा मेरो मेजर थियो कि ब्याचलरमा। धेरैले गाली गरे मलाई, यतिसम्म कि कतिपय टिचर्सहरूले पनि तिमी म्याथमेटिक्स लिइरहेछौ, साइकोलोजी लिइरहेछौ, तिमी जिन्दगीमा कहाँ गर्न के गर्न खोज्दैछौ त, होइन? होइन, अनि साइकोलोजी लिएर हुन्छ के त, होइन? अब त्यो इन्ट्रेस्टिङ हुँदो रहेछ। अनि त्यो बेला अहिले जस्तो मिडिया त्यस्तो त थिएन,
इन्फर्मेसन त्यति धेरै पनि
त्यस्तो पनि थिएन। जान्ने मान्छेलाई सोध्न जानु पर्थ्यो, जान्ने मान्छेलाई फकाइ फुकाइ होइन,
भेटाउन नि गाह्रो होला है फेरि।
अब अहिले 3-4 वर्षमा जान्ने मान्छे जुन च्याट जिपिटी, जेमिनाई होइन थियो, सायद 10-15 वर्ष अगाडिसम्म गुगल थियो होइन। तर त्योभन्दा अगाडि हामीले जब ब्याचलर गरेका थियौँ, गुगल त भर्खर भर्खर हामी सर्च गर्ने मात्र गर्न थालेका थियौँ।
त्यतिखेर त अझ भर्खर मेल गर्न पनि हामी त इमेल एड्रेसमा मेल गर्थ्यौँ होइन त?
2002 हो इमेल मैले खोलेको होइन।
हजुर।
सो धेरै फरक थियो त्यो बेलाको परिस्थिति होइन।
त्यतिखेरको कुरा गर्ने हो भने त सर, यसरी अहिले हामीले जस्तो हात हातमा स्मार्टफोन छ, त्यतिखेर त ल्यान्डलाइन अझै फेमस थियो नि होइन र? भर्खर भर्खर त्यो हुन्छ नि त्यो डिजिट्सहरू भएको फोनहरू भइरहेको, भर्खरै आइरहेको समय, इन्टरनेटको एक्सेस पनि यति साह्रो थिएन नि त्यो समयमा त। त्यो बेलामा चाहिँ पक्कै पनि पढ्न गाह्रो पनि भयो होला, किनभने स्टुडेन्टहरू पनि त लिमिटेड हुन्थ्यो होला, 10-20 जना हुन्थ्यो होला एकचोटिको क्लासमा बढीमा होइन र?
ब्याचलरमा चाहिँ हुन्थ्यो 30-40 जनासम्म हुन्थ्यो होइन। घन्टाघरमा मैले पढेको ब्याचलर। तर त्यो बेला तर साइकोलोजी के हो भन्ने नै थाहा पाउन चाहिँ गाह्रो हुन्थ्यो, 30-40 जना हुन्थ्यो। अनि मलाई एक्सपेरिमेन्ट्सहरू त्यो ल्याबको जति पनि टास्कहरूमा चाहिँ रमाइलो लाग्थ्यो होइन। जस्तो कि ल हाम्रो इमोसन्सले हाम्रो फिजियोलोजीमा होइन, जुन शारीरिक प्रतिक्रियामा कसरी असर गर्छ भन्ने एउटा एक्सपेरिमेन्ट मलाई याद छ। त्यसको लागि चाहिँ अब कसैलाई चाहिँ हाम्रो ल्याबमा ल्याउनु पर्थ्यो, उहाँसँग यस्तै कुरा गर्यो, अनि कुरा गर्दा गर्दै अचानक केही किसिमले चाहिँ उहाँलाई चाहिँ आत्तिने खालको केही न केही स्टिमुलस दिने कि परबाट, अनि अहिले कस्तो छ, अनि एकछिन पछिको ब्लड प्रेसर कस्तो छ, बडी प्यारामिटर कस्तो छ, अनि त्यसपछि त्यो गरेर अनि रिपोर्ट गर्नु पर्थ्यो। यो ब्याचलर फर्स्ट इयर सेकेन्ड इयरतिरको थियो। अनि त्यो खोज्नको लागि पनि अब मान्छेसँग कुरा गर्ने स्किलको लागि हामी चाहिँ बाहिरबाट सब्जेक्ट ल्याउने भन्थ्यौँ, नगरिकन हामी बाटैबाट के घन्टाघरमा जुन त्यो मान्छेहरू हिँडिरहेको हुन्थ्यो उनीहरूलाई हामी अब कन्भिन्स गर्थ्यौँ क्या होइन। अनि कसरी कन्भिन्स गर्दा हुन्छ, अर्को साथीले फेरि साइडबाट अब्जर्भ गरिरहेको हुन्थ्यो होइन। अनि त्यसपछि त्यसरी उहाँहरूलाई ल्याबमा ल्याएर होइन, त्यसरी चाहिँ त्यो एक्सपेरिमेन्ट्सहरू चाहिँ मैले धेरै इन्जोय गरेँ होइन। तर पनि साइकोलोजी के हो ठुलो सपना थियो कि के गर्ला साइकोलोजिस्टहरूले होइन, त्यो मास्टर्स गरेकाहरूले के गरेर हुन्छ होइन, त्यो चाहिँ अचम्मको लाग्थ्यो कि अहिले जस्तो इन्फर्मेसन एक्सेस थिएन।
त्यो समयको सुरज हजुरले सम्झिनु हुँदाखेरि र आजको सुरज हजुरले आफैले हेर्नु पर्दाखेरि, यदि आफैलाई नै त्यो समय र आजकोसँग हजुरले दाँच्नुभयो भने चाहिँ आफ्नो यो जर्नीलाई चाहिँ हजुरले भन्नु पऱ्यो अरे एज अ न्यारेटर के, यसो गर्यौ तिमीले, यस्तो भयो, म तिमीप्रति प्राउड फिल गर्छु भनेर एउटा न्यारेटरको तरिकाले चाहिँ हजुरले आफ्नो त्यो दिन र आजको दिनलाई भन्नु पऱ्यो भने चाहिँ आज अहिले कसरी भनिदिनुहुन्थ्यो होला?
हेर बाबु होइन, हेर यार होइन, 2002 होइन, 3 होइन, 2002-3 को त्यो ब्याचलरको होइन, त्यो एउटा क्लास त्यता लिनलाई दौड्या छ, एउटा क्लास त्यता लिन दौड्या छ होइन, नोट खोज्या छ होइन, अनि अब नोटको लागि दौड्या छ त्यो अवस्थामा होइन, अनि काम गर्दै पनि पढ्या हो मैले त होइन। त्यो अवस्थामा कहाँ पुग्ने के पुग्ने होइन, त्यो सपना त्यो गरेको होइन। Actually you tried your best होइन, अनि अहिले जे गरिरहेछौ you deserve it जस्तो लाग्छ भन्छु होला होइन।
आफ्नो हरेक
तर it was interesting, त्यो मोमेन्ट चाहिँ रमाइलो रमाइलो मोमेन्ट चाहिँ थियो।
एउटा सानो सानो अचिभमेन्ट्सहरू पनि हुन्छ नि सर, जस्तो कतिपय कुराहरू सानो साना कुराहरू हुन्छ, अरूले हेर्दाखेरि यति कुरामा नि के खुसी भएको छ भने पनि हाम्रो आफ्नो लागि त मेरो लागि त यो कति ठुलो कुरा हो भन्ने खालका हुन्छ नि। यस्ता साना साना माइल स्टोन्सहरू अहिले सम्झिनुहोस् न, जस्तो त्यो समय दिन जाउँ, जस्तो साना साना माइल स्टोन्सहरू, तिमीले यो गर्यौ I am proud of you, तिमीले यो गर्यौ I am thankful towards you भन्ने खालका यस्ता फरक फरक किसिमका जुन हजुरको एक्सपिरियन्सहरू फिलिङ्सहरू सेयर गर्दै त्यो माइल स्टोन्सहरू सेयर गरिदिनुहोस् न।
जस्तो कि मेरो अलिकति लिटरेरी यात्रा चाहिँ क्लास 8, 9, 10 सम्म गयो होइन। So I am so proud होइन, मैले त्यो बेला त्यो एक्सपोजर पाएँ लिटरेरी होइन। स्पेसली म फेरि नेवार समुदायबाट आएको, अनि मैले तर मेरो पहिलो कविता चाहिँ नेपालीमा लेखेको क्लास 5-6 मा अनुष्टुप छन्दमा, जीवन बग्छ होइन छमछम होइन सब भन्ने त्यसो जीवनको बारेमा चाहिँ लेखेको। तर इन्ट्रेस्टिङली चाहिँ अब अहिले त त्यस्तो छैन, तर त्यो बेला अब मेरो लवज चाहिँ फरक थियो होइन, त्यो कारणले चाहिँ अब कतिपय कमेन्ट्सहरू पाउँथेँ होइन। अनि त्यही कारणले मैले नेपालीमा चाहिँ मेरो त्यो यात्रा चाहिँ धेरै लगिनँ, किन भन्दा मलाई त्यो सेल्फ स्टिम प्रोनाउन्सिएसनहरू ल होइन यस्तो यस्तो हुन त अब उहाँहरूले इन्टेन्सनली भन्नुभएको होइन, अब त्यो हुँदो रहेछ होइन।
प्रोनाउन्सिएसन नेवारी टोन आयो भनेर।
अनि त्यो अब हामी पनि थाहा नपाइकन गरेर हुन्छौँ, यसलाई चाहिँ let's not take it in a
personal way.
अनि त्यसैले मैले चाहिँ नेपाल भाषामा मेरो आफ्नो यस्तो लिटरेरी कुराहरू पढ्ने होइन, लेख्ने होइन, चाहे त्यो कविता होस्, नाटक होस् होइन, निबन्ध होस्, त्यो बढी लेख्न थालेँ होइन। अनि त्यो साहित्यिक सम्मेलनहरूमा त्यो बेला चाहिँ धेरै लिटरेरी सम्मेलनहरू हुन्थ्यो कि नेपाल भाषाको, कहिले भक्तपुर पुग्थेँ कहिले। सो त्यो एउटा मेरो लागि चाहिँ अमेजिङ जर्नी थियो लाइफको लागि, जुन पत्रिकामा लेख्ने होइन एउटा बच्चाको टाइममा होइन। So I feel so proud त्यसमा होइन। अब स्कुलमा पनि त्यस्तै अपर्च्युनिटिजहरू थियो, हाम्रो सानो स्कुल थियो, त्यसैले हामीले जे नै गरे पनि ठुलो हुने कि होइन। अब कतिपय मान्छे बच्चाहरू हुन्छ नि ठुलो स्कुलमा गरेको हुन्छ, उनीहरूले जे नै गरे पनि त्यो सानो हुन्छ नि, ठुलो पोखरीको सानो माछा। हामी चाहिँ सानो पोखरीको ठुलो माछा थियौँ कि होइन। हामीले अब चाहे त्यो स्कुलको लाइब्रेरीहरू होइन लिड गर्नेदेखि लिएर एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा हामीले लिड गर्ने, त्यो स्कुलको त्यो एक्सपिरियन्सले धेरै असर गर्यो कि होइन। हामीले त्यो सानसानो गरे पनि टिचर्सहरूले हामीलाई प्रेज गर्नुभयो, गर्न पनि पायौँ, ठुल्ठुलो प्रोजेक्ट्सहरू स्कुलमा गर्न पायौँ हामीले। तर स्कुल सानो थियो कि, सो हामी एसएलसी ब्याच नै सेकेन्ड ब्याच थियौँ होइन।
हजुर हजुर।
सो त्यो एउटा I really enjoy त्यो वाला होइन। अनि त्यो लभ फर, अनि त्यो जुन त्यो रमाइलो कुराहरू भयो म अनि यो ब्रिटिस काउन्सिल लाइब्रेरीहरू होइन, त्यो बेला त अब लाइब्रेरीहरू जाने चलन थियो नि त, त्यहाँ बुक्सहरू पढ्यो। अनि त्यो होइन मेरो चाहिँ जेनेटिक इन्जिनियरिङको इन्ट्रेस्ट थियो कि त्यो बेला होइन। अनि म त्यो जान्थेँ 8-9 मा त्यो बुक्सहरू होइन, जेनेटिक इन्जिनियरिङ चाहिँ मेरो इन्ट्रेस्ट थियो कि त्यो बेला। अनि त्यहाँबाट चाहिँ मैले आफ्नो सपना बनाउन थालेँ कि 8-9 मा, ओके होइन म चाहिँ एउटा साइन्टिस्ट बन्छु होइन। अनि जेनेटिक इन्जिनियरिङदेखि लिएर विभिन्न, तर पनि पछि लाइफमा आएर होइन कमाउनु पनि त पर्छ नि भनेपछि अब केमा आएपछि कमाइन्छ, अब त्यो ब्यालेन्स गर्न थालेँ, त्यो चाहिँ एसएलसी पछि होइन। सो त्यसरी चाहिँ I enjoy that होइन। अनि I'm so grateful, even psychology पढिसकेपछि मेरो साथीहरू एकदमै ब्याचलरको साथीहरू, अब मास्टर्सको त छँदैछ, होइन, अथवा अब पछि मैले एमफिल गरिसकेपछिको त छँदैछ, तर मेरो ब्याचलरकै साथीहरू उनीहरूले ठुल्ठुलो साइकोलोजीको सपना देखाए क्या। अहिले मैले जुन सिबिटीमा म काम गर्छु, त्यसको लागि ब्याचलरमै मेरो साथीहरूले त्यो सपना देखायो क्या। I am so grateful to them, होइन। हामी बस्थ्यौँ, गफ गर्थ्यौँ, होइन, अनि अब के गर्ने, कसो गर्ने, yeah, that was really interesting. अनि ह्युमन साइकोलोजीमा धेरै इन्ट्रेस्ट हुन थाल्यो। अब तपाईँलाई थाहा छ, पहिला एउटा काण्ड भएको थियो जसमा चाहिँ एउटा भारतीय, होइन, मुलको एकजना ठुलो स्टार हुनुहुन्थ्यो, उहाँले केही नेपाली, होइन, त्यसमा चाहिँ केही भन्नुभएको भन्ने हिसाबले मैले ठ्याक्क नाम चाहिँ लिइनँ।
याद आयो मलाई।
यहाँ चाहिँ एकदम रायट भएको थियो। त्यो बेला म त्रिचन्द्रमा थिएँ, होइन। अनि हामी ल ओके, एज अ साइकोलोजीको स्टुडेन्ट चाहिँ अब्जर्भ गरौँ है त, यो केटाहरू के गर्दैछन्। हामीले सोचेकै थिएन, हामीले हेर्दा हेर्दै क्राउड कसरी त्यो हुन्छ भन्ने कि। हेर्दा हेर्दै त्यहाँ कतिपय उनीहरूले स्क्यान गर्यो, केही गाडीहरूलाई स्क्यान गरेर रोक्यो त्यहाँ, होइन। अब त्यो हुन त देशभक्तबाट, होइन, देशभक्ति, अब पेट्रियोटिजम चाहिँ अलिकति नेगेटिभ टर्ममा गएको हो नि त। हेर्दा हेर्दै त्यस्तो विध्वंस हुन्छ, अनि ओहो, मब साइकोलोजी एकदमै इम्पोर्टेन्ट रहेछ नि है भन्ने कुराहरू या त्यस्तो सानसानो कुराले चाहिँ साइकोलोजीमा चाहिँ पढ्नै पर्छ भन्नेले प्रभावित गर्यो कि। इच्छाको हिसाबले मैले साइन्स 2 वर्ष पढेँ, so that was very good background, होइन, ट्रेनिङ फर मी जस्तो लाग्छ। अनि त्यसपछि +2 पछि म I work as a teacher till 2008, school teacher. So मेरो लाइफको एकदम प्राउड मोमेन्ट भनेको मैले जब साइकोलोजीको बेसिक स्टडिजहरू गरिरहेको थिएँ, त्यो बेला चाहिँ म एउटा फुल टाइम टिचर र टिचर ट्रेनर थिएँ कि स्कुलमा, होइन। सो त्यो चाहिँ मेरो लागि लाइफमा भनेपछि 99मा मैले एउटा 1000 आवरको चाहिँ स्पेनको बिग युनिभर्सिटी र त्रिभुवन युनिभर्सिटीको एजुकेसन डिपार्टमेन्टबाट वान इयरको ट्रेनिङ थियो कि। सो मेरो सायद जीवनमा एकदमै धेरै लाइफ चेन्जिङ मोमेन्ट चाहिँ त्यो ट्रेनिङ थियो कि, होइन। मारिया एन्टोनिया क्यानल्स, होइन, टिचर्स ट्रेनिङ सेन्टर भन्थ्यो। दुईवटा ब्याच मात्र प्रोडक्सन भयो त्यो। अनि त्यसपछि अरू अरू पनि त्यसरी सुरु भयो जुन बेला। सो त्यो मोमेन्टमा हामी यसरी ट्रेन हुन्थ्यौँ कि, होइन, तपाईँ आर्ट टिचर आउन साथै हामी सब त्यो निकालेर कुर्सी अर्कै ठाउँमा राखेर बस्थ्यौँ, होइन। अहिले भक्तपुरमा गएर आर्ट गर्थ्यौँ। डान्स टिचर आउन साथै सब बेन्चहरू एकातिर हुन्थ्यो, अब डान्सको लागि, होइन। अब स्पोर्ट्सको एजुकेसन, स्पोर्ट्स एजुकेसन टिचर आउने बेला त्यस्तै, होइन। अब चाइल्ड साइकोलोजीको, होइन, टिचरहरू, अनि मोरलेस 70-80% जस्तो स्पेनिस प्रोफेसर्सहरू थिए, 20% जस्तो नेपाली टिचर्स ट्रेनर्सहरू हुनुहुन्थ्यो। सो त्यो एउटा अचम्मको मोमेन्ट थियो त्यो एक वर्षको, अनि साथीहरूसँगको त्यो क्लोजनेसहरू, होइन। सो भन्नुको मतलब हामीले पढ्ने बेला त्यो पार्ट टाइम भन्दा पनि फुल्ली नै डेडिकेट गरेर पढ्नुपर्छ भन्ने मैले त्यो बेला लाग्यो कि, होइन। सो किन भन्दा अनि मलाई यो कुरो मेरो पहिला एउटा मैले एफएम स्टेसनमा काम गर्ने बेला हाम्रो स्टेसन म्यानेजरले भन्नुहुन्थ्यो ट्रेनिङको दौरानमा र काम गर्ने, तिमीले कुनै प्रोफेसन अथवा करियरलाई अथवा पढाइलाई पार्ट टाइम मान्यौ भने त्यसले पनि तिमीलाई पार्ट टाइम नै मान्छ भन्थ्यो कि, होइन। मैले भनेको थिएँ, यो मिडिया चाहिँ मेरो लागि पार्ट टाइम हो, किनभने म 2003, 4, 6, 7सम्म चाहिँ मिडियामा अलिअलि थिएँ। सो मैले जहिले पनि पार्ट टाइम लिएँ। सो मिडिया अहिले म मिडियाबाट धेरै पर नै छु, म त्यति रुचाउँदिनँ पनि, होइन, म आफ्नै एक्लै नै काम गर्न रुचाउँछु। सो भन्नुको मतलब त्यो एउटा मोमेन्ट भयो। त्यसपछि जुन मैले ब्याचलर म्याथमेटिक्स र साइकोलोजीमा गरेँ, होइन, त्यो जुन टिचर हुने दौरानमा, होइन, सो त्यो र अनि being a teacher parallelly, it was amazing journey कि। म उता स्टुडेन्ट हुन्थेँ कलेजमा, अनि यता चाहिँ फुल टाइम म स्कुल, होइन, मा पढाइ पनि रहेको थिएँ, किन भन्दा म मर्निङ इभिनिङ गरेर कलेजहरू त्यस्तो थियो हाम्रो। अनि त्यसपछि जहिले पनि बेलुका आएर अब मैले एक दुईवटा क्लास छुटेको भए पनि आफ्नो कलेजको चाहिँ कभर अप गर्नको लागि त्यो साथीलाई फोन गर्ने, त्यो साथीलाई फोन गर्ने, त्यो डेडिकेसन, I'm proud, होइन, मैले त्यति मेहनत चाहिँ गरेको रहेछु, होइन। किन भन्दा म्याथमेटिक्स त एकदमै, होइन, डिफ्रेन्टली टफ थियो कि, होइन। अनि साइकोलोजी त कमसेकम आफूलाई रिलेट गर्ने खालको थियो। अनि त्यसपछि अब स्कुलमा I was दुईचोटि जस्तो I was awarded best teacher award स्कुलमा, होइन। अनि म प्राइमेरी स्कुलमा पढाउँथेँ कि। 2005मा, 2005 अर सिक्समा, 2005मा मैले साइकोलोजीमा मास्टर्स सकाएँ, होइन। अनि तर त्यो मास्टर्स गर्नु अगाडि पनि मैले म अहिले पनि प्राउड मोमेन्ट के त भन्दा म त्यो बेला एउटा एफएम स्टेसनमा एज एन, होइन, पार्ट टाइम चाहिँ आरजे जस्तो गर्थेँ। अनि मैले मनोविज्ञानका पानाबाट भन्ने एउटा प्रोग्राम चाहिँ लाइभ प्रोग्राम सुरु गरेको थिएँ मेरो ब्याचलर साइकोलोजी सकेपछि। मेरो लागि मास्टर साइकोलोजी मेरो लागि रुट हो कि होइन, अथवा म म्याथमेटिक्सतिर जाउँ भनेर मैले त्यो प्रोग्राम चाहिँ आफ्नो लागि सुरु गरेको थिएँ कि। अनि राम्रो अडियन्स त्यो पनि थियो त्यो बेला। धेरै त प्रोग्राम गरिएन, तर अनि त्यस्तो त्यस्तो कि आफ्नो त्यसको लागि होइन। अनि त्यो बेला अनि मेरो चाहिँ न्युरो साइन्समा इन्ट्रेस्ट थियो होइन। अनि अब भनौँ न 2003को कुरा हो होला, 2003-4को कुरा हो होइन। न्युरो साइन्समा इन्ट्रेस्ट थियो, अलिकति रिसर्चमा इन्ट्रेस्ट थियो। मास्टर साइकोलोजी गर्ने कि नगर्ने त, मेरो के हुन्छ त? त्यो बेला त हदै गऱ्यो भने गुगल सर्च मात्रै हो। अनि कतिपय बाहिरको एक दुईजना प्रोफेसरहरूलाई इमेल पनि गरेँ होइन, साँच्चीकै मेरो लागि यो हुन्छ कि हुँदैन भनेर। सो ब्याचलरको एउटा स्टुडेन्टले त्यतिको मेहनत गर्नुपर्ने रहेछ कि, र मैले गरेँ होइन त्यो बेला होइन। त्यो बेला त अब डाइलअप कनेक्सनबाट इमेल गर्नु पर्थ्यो घरमा होइन, अहिले जस्तो वाइफाईबाट हुँदैन थियो, अथवा साइबर जानु पर्थ्यो 25 रुपियाँ तिरेर होइन। सो हामीले त्यो बेला हाम्रो ग्रुप चाहिँ मिहिनेत गर्ने होइन, साथीहरू पनि त्यो भयौँ। सो I feel proud कि मैले त्यो सोचेर क्लियर भएर मास्टर्स जोइन गरेँ। इभन अब मास्टर्स जोइन गरिसकेपछि पनि त्यसपछि 2005मा मैले मास्टर्स सकाएँ। म अहिले पनि रमाइलो के लाग्छ त भन्दा म त्यो बेला साइकल चलाउँथेँ होइन। अनि म एउटा प्राइभेट नेपालकै होइन त्यो बेलाको इलाइट एउटा स्कुल थियो। हुन त मैले सुरु चाहिँ अन्डर प्रिभिलेज बच्चाहरूको स्कुलबाट सुरु गरेको हो। अनि त्यो बेला चाहिँ म एउटा इलाइट स्कुलमा पढाउँथेँ, मतलब नेपालकै हाइफाई होइन बच्चा, अलिकति हाई लेभलको बच्चाहरू आउने। त्यहाँ चाहिँ क्लास 5मा म ग्रेड टिचर थिएँ।
हजुर।
अनि त्यही बेला मैले थेसिस नगरिकन neuropsychology as a functional paper लिएकोले, मैले थेसिस नगरेकोले मेरो साथीहरूभन्दा छिटो मेरो मास्टर्स सक्यो। अनि I started.
त्यतिखेर चाहिँ अप्सन थियो थेसिस गर्ने नगर्ने भनेर।
अप्सन थियो, अप्सन थियो।
हजुर।
अनि मैले त्यसपछि सेन्ट्रल डिपार्टमेन्ट अफ साइकोलोजीमा 2005 or 6मा मैले पढाउन थालेँ क्या। त्यो पनि सेकेन्ड इयरको अब एडभान्स होइन कोर्सहरू, जस्तो कि साइकोलोजी पनि एडभान्स साइकोलोजी फर्स्ट इयरको होइन, अथवा न्युरो साइकोलोजीको कतिपय बेसिक कुराहरू होइन। अनि त्यहाँ म त्यो पढाउँथेँ, त्यो 3 बजे पछि हुन्थ्यो। अनि 3 बजीसम्म म चाहिँ स्कुल टिचर थिएँ कि। अनि त्यता 5 क्लासमा पढाएर अनि प्रिन्सिपलहरूलाई पुरै त्यो गरेर, सर मेरो एउटा अब त्यहाँ होइन कन्ट्र्याक्टमा एउटा क्लास दुईवटा क्लास दिएछ भनेर एकदम त्यो गरेर बरु म एक्स्ट्रा काम चाहिँ गर्छु भनेर फकाएर अनि साइकल चढाएर होइन, सानेपामा थियो त्यो स्कुल, अनि त्यहाँबाट साइकलमा दौडेर टियु पुग्थेँ।
उता गएर।
अब त्यहाँ पुगेपछि पनि त त्यो बेला कस्तो हुन्छ, अब अहिले त जति गरे पनि अब आफूलाई मतलब छैन कि म राम्रो लुगा लगाउँ नलगाउँ होइन, पसिना आओस् होइन, म बाइकमा जाउँ गाडीमा जाउँ, अहिले त्यो मतलब छैन। तर त्यो बेला टिचर हो नि त, भर्खरको टिचर देखाउनु पऱ्यो होइन, you have to show from outside होइन। अनि त्यसपछि त्यो साइकल पनि कता लुकाउने होइन, कतै लुकाएर अनि अब टिचर भएर क्लासमा पस्नु पऱ्यो कि। सो त्यो खालको कन्ट्रास्टिङ एक्सपिरियन्स चाहिँ लाइफमा रेयर एक्सपिरियन्स हो कि होइन। त्यो बच्चाहरूसँग, 5 क्लासको बच्चाहरूसँग त्यो गऱ्यो, डिल गऱ्यो, साइन्स म्याथ्स त्यो उनीहरूलाई पढाएर गयो। अनि त्यसपछि त्यता गएर फेरि होइन एडभान्स कोर्सेसहरू पढ।
फेरि आफ्नो आफ्नै लेभलको पनि भयो नि त, होइन त?
आफ्नै लेभलको।
आफ्नै लेभलको त्यति धेरै आफूभन्दा जुनियर पनि होइन, आफ्नै एउटा कन्टेम्पोरेरी जस्तो, फेरि पछि उनीहरू पास आउट भएर आएपछि सँगसँगै नि त काम गर्न पनि सकिन्छ नि। सो I think त्यो मेन्टालिटी एउटा जुन हुन्छ, that is a tough nut to crack भने है।
हो, मलाई चाहिँ त्यो अपर्च्युनिटी मैले पाएकै हो क्या।
हजुर।
अनि त्यसपछि म मास्टर्स गरिसकेपछि I thought अब म साइकोलोजी फिल्ड फुल आउँछु, अब म एजुकेसन छोडेर साइकोलोजी आउँछु। मैले म्याथ्स एजुकेसनमा पनि त्यो बेला डिग्री गरिसकेको थिएँ। अनि म अब फुल साइकोलोजीमा आउँछु, या त म म्याथ्स साइकोलोजीलाई लिङ्कअप गर्छु, अनि या त म न्युरो साइन्सतिर जान्छु होइन, या त अब म क्लिनिकल साइकोलोजीतिर जान्छु। मैले गर्दा गर्दै पछि मलाई के लाग्यो त भन्दा ओके, मैले अब त्यसो भए एमफिल क्लिनिकल साइकोलोजी जोइन गर्नु पऱ्यो भनेर 2006मा मैले प्लान गरेँ क्या। अनि हाम्रो त्यो बेला साथीहरूसँगको कम्पनी पनि थियो, हामीले म्यागजिनहरू निकाल्थ्यौँ, सबै त्यो गर्थ्यौँ।
हजुर।
So we had that opportunity. अनि त्यो गर्ने क्रममा हामी अब एक्सपर्ट्सहरूसँग पनि भेट्थ्यौँ यताउता गरेर। अब त्यसो भए ल एमफिल क्लिनिकल साइकोलोजी गर्ने, तर स्टाइपन हुँदैन, अब आफूलाई कसरी सपोर्ट गर्ने, आफ्नो फ्यामिलीलाई कसरी सपोर्ट गर्ने भन्दा I thought okay त्यसो भए 2 वर्ष बाहिर जानु पऱ्यो। अनि त्यो बेला चाहिँ युके गभर्मेन्टको एउटा हाइली स्किल माइग्रेसन प्रोग्राम भन्ने थियो। सो अब त्यसमा टार्गेट गरियो कि। एज अ साइकोलोजिस्ट मलाई लाग्छ कि त्यो साइकोलोजीले नै सिकाएको हो कि how to target things कि। ल, अब त्यसपछि युके गएर आउँ, 2 वर्ष कमाएर आउँछु अनि म एमफिल गर्छु भने। अनि त्यसपछि 2008मा I left for UK। पाइयो, भिजा सजिलै पाइयो होइन त्यो प्रोग्राममा, तर त्यो माइग्रेसन प्रोग्राम थियो। सो त्यो जुन टार्गेट ओरिएन्टेड त्यो भयो, तर के को लभ फर साइकोलोजी क्या होइन। 2010मा आउँछु भन्ने नै मेरो प्लान थियो। 2008मा आई होइन फ्ल्यु। अनि इभन त्यो युके जानु अगाडि आइएल्स कोर्सेसहरूमा एज अ साइकोलोजीको स्टुडेन्ट चाहिँ धेरै अपर्च्युनिटी पाइने कि। कहिलेकाहीँ चाहिँ तपाईँ साइकोलोजीको स्टुडेन्ट रहेछ, यो एउटा आइएल्सको ब्याच चाहिँ साह्रै नै गाह्रो भएको छ, यो उहाँहरू होइन यस्तो यस्तो छ, तपाईँले हेल्प गरिदिनु भनेर मेरो टिचरले भन्दाखेरि I help them के, पढाएँ पनि मैले, not as a English language expert, तर as a psychologist and as a teacher होइन, मैले उहाँहरूलाई त्यो प्र्याक्टिस गराउने।
गाइडेन्सहरू।
गाइडेन्सहरू। अनि युके गइसकेपछि चाहिँ अब त्यो त पर्मानेन्ट रेजिडेन्सको लागि हो नि त, माइग्रेसन भिजा थियो, तर मेरो दिमागमा चाहिँ नेपाल फर्किने, 2010मा एमफिलको एन्ट्रान्समा जाँच दिने, त्यति मात्रै थियो। जस्तै मजाले काम गरेँ हस्पिटालिटी सेक्टरमा होइन। अनि अब म त्यहाँ हस्पिटालिटीमा काम गर्ने बेला अब कतिपय त्यहाँको विदेशीहरूले तिमी साइकोलोजी ब्याकग्राउन्डको भन्छौ होइन, थेसिस गर्न त आ होइन नि होइन, हामी यहाँ बसेको तिमीहरूले अब्जर्भ गर्ने, त्यो साइकोलोजी पढेपछि सबै मान्छेले सोध्न आउने थिए कि they knew. So राम्रै गरियो। सो म्यानेजमेन्ट फिल्डमा मैले राम्रै गरेँ जस्तो लाग्छ। I feel proud होइन। अनि मैले थुप्रो प्रोग्राम्सहरू पनि अब होइन गर्थेँ। अनि अब त्यसपछि अब 2010मा I came back. मेरो अब माइग्रेसनको लागि, पिआरको लागि प्रोसेस गर्ने टाइममा I came back. सबैले मलाई भन्यो, तिमी फुस्क्यो कि क्या हो भनेकै त्यसरी। I came back, आएँ, एमफिल जोइन गरेँ होइन। मेरो ब्याकअप प्लान चाहिँ के थियो भन्दा मैले यदि एमफिलमा एन्ट्रान्स पाइनँ भने म इएमबिए गर्छु, एक्जिक्युटिभ एमबिए गर्छु, अनि म चाहिँ अर्गनाइजेसनल साइकोलोजीमा I will have my career. किन भन्दा अर्गनाइजेसनल साइकोलोजीमा there is lots of scope कि काम गर्ने, किन भन्दा कर्पोरेट वर्ल्डमा धेरै काम भएको छैन, मनी पनि छ त्यहाँ होइन, बरु क्लिनिकल साइकोलोजीमा त्यति छैन होइन। सो त्यो हिसाबले गरेँ, तर पाइहालेँ। अनि त्यसपछि अब मेरो क्लिनिकल साइकोलोजीको जर्नी सुरु भयो होइन। अनि अब मैले जहाँ पढेँ त्यहीँ फेरि काम सुरु गरेँ 2013बाट होइन। सो अहिले म त्यतै छु होइन, त्रिवि शिक्षण अस्पतालमा। अब हाम्रो डिपार्टमेन्टमा अहिले एमफिल क्लिनिकल साइकोलोजीको ट्रेनिङ हामी एउटा चलाउँछौँ, अर्को हाम्रै डिपार्टमेन्टमा एमडी साइकाट्रीको पनि प्रोग्राम चल्छ, Department of Psychiatry and Mental Health। या अहिले यसो सोच्दाखेरि या त्यो सपना चाहिँ चाहिने रहेछ होइन।
हजुरले जुन किसिमको डेडिकेसन, हार्डवर्कको कुरा गर्दैछ नि, do you see that same अहिलेको जेनेरेसनमा? अहिलेको जेनेरेसन कतिको मेहनती छ जस्तो लाग्छ हजुरलाई?
एभरेजमा लिने हो भने पहिलाको र अहिलेको जेनेरेसनमा त्यति फरक त छ जस्तो लाग्दैन मलाई होइन। पहिला पनि अब ए ठिक छ देखा जाएगा भन्नेहरू पनि पहिला पनि थिए, अहिले पनि छन् होइन। एकदम मेहनत गर्ने पहिला पनि थिए, अहिले पनि छन्। तर अहिले चाहिँ चाहियो भने इन्फर्मेसन एक्सेस चाहिँ बढी छ होइन।
सुविधा धेरै छ।
त्यसैले उनीहरू चाहिँ हामी दगुर्नु पर्यो भने चाहिँ उनीहरू छिटो पुग्छ कि।
त्यो चाहिँ त्यो ग्याप फिल गर्ने टाइम चाहिँ सानो छ भनौँ न। जस्तो हजुरले एमफिलको कुरा पनि गर्दै हुनुहुन्छ होइन, जस्तो हाम्रोमा अहिले टोटल एमफिलको लागि सिट कतिवटा छ? 4 to 5 छ क्यारे होइन
अहिले? हाम्रो यता
क्लिनिकल साइकोलोजी फर्दर पर्स्यु गर्छु भने
त्रिभुवन युनिभर्सिटी टिचिङ हस्पिटल होइन, त्यो भनेको महाराजगञ्ज मेडिकल कलेज, त्यता चाहिँ हामीसँग 4वटा सिट छ। अनि त्यस्तै गरेर अहिले वीरगन्जमा होइन, नेसनल मेडिकल कलेज, त्यता चाहिँ 2टा सिट छ। सो टोटल 6 छ। तर अरू इन्स्टिच्युटहरू उहाँहरू पनि खोल्न खोज्दै हुनुहुन्छ। अब हामीलाई चाहिँ एउटा के छ त भन्दा कतिजना प्रोफेसर होइन, एसोसिएट प्रोफेसर, लेक्चरर हुनुहुन्छ, कति होइन पेसेन्ट क्लाइन्ट फ्लो छ र डिपार्टमेन्टको क्यापासिटी कति छ, त्यो आधारमा बल्ल स्टुडेन्ट भर्ना गर्न पर्ने हुन्छ कि। त्यही कारणले हामीले धेरै भर्ना गर्न सक्दैनौँ। सो जस्तो कि म त्यहाँ छु थाहै होइन, एउटा फ्याकल्टी छु भने मेरोबाट चाहिँ कतिजना भर्ना गर्न मिल्छ, त्यसरी क्यालकुलेट हुन्छ कि।
हजुर, यो फेयर हो कि होइन होला सर? किनभने अब वर्षौँ अब सयौँ निस्किन्छन् होला, हजारौँ चाहिँ मैले भन्न सकिनँ होइन, तर सयौँ त निस्किनुहुन्छ होला नि अप्लाई गर्नको लागि होइन। म एमफिल गर्न चाहन्छु, म क्लिनिकल साइकोलोजीमा नै आफूलाई देख्छु भन्ने खालको एउटा उहाँहरूको भिजन पनि हुन्छ होला। हजुरलाई चाहिँ के लाग्छ, यो अहिलेको लागि ठिकै हो, यसरी नै हुनुपर्छ? किनभने क्ल्यारिटी छैन क्या हामीमा। अब म स्टुडेन्ट भएर भन्यो भने मलाई त अनफेयर लाग्छ, नलाग्न सक्छ नि त, ओहो मैले त जम्मा छवटा सिट, कति कति वर्ष मिहिनेत गर्ने। So as someone who has been working in it, अनि हजुर नै एउटा फ्याकल्टी मेम्बर भइसक्नु चाहिँ हजुरले चाहिँ कसरी क्ल्यारिटी दिनुहुन्थ्यो होला स्टुडेन्टहरूलाई चाहिँ यो बारेमा?
अब यस्तो छ, हामीले अब ब्यालेन्समा बस्नु पर्यो। अब अहिले हामीले जुन वर्षको 6 जना होइन, यो एकदम कम नै हो।
हजुर हजुर
कमसेकम हामी वर्षको 30 जति गयो भने हामी 5-10 इयर्समा सेफ ठाउँमा चाहिँ आउँछौँ होला। किनभने यो जनशक्ति भनेको सुपरभिजन लेभलमा होइन, टप टायरमा बस्नुपर्ने जनशक्ति हो र day to day client care, patient केयरसँग स्वास्थ्य संस्थामा होइन काम गर्नुपर्ने जनशक्ति हो। त्यसैले त्यो कमै छ, तर त्यो भन्दैमा हामीले मास प्रडक्सन गर्न पनि भएन होइन। अनि हाम्रोमा फेरि एउटा के पनि छ भन्दा मास्टर्स अहिले यसो हेऱ्यौँ भने हाम्रो ट्रेन्डहरू जेसुकै गरे पनि वान इयर पोस्ट ग्रेजुएट खोल्ने, यो मैले साइकोलोजीको मात्र कुरा गरेँ होइन, हाम्रो टियु, केयु होइन, पियु सबै हाम्रो युनिभर्सिटीहरूको हाम्रो के छ त भन्दा एकैचोटि पोस्ट ग्रेजुएटको वान इयरको खोल्ने अनि त्यसपछि मास्टर्स खोल्ने कि। तर हामीले सकेसम्म मास्टर्स भनेको थोरै स्टुडेन्टलाई मात्र, किन भन्दा मास्टर्सै पढ्नु पर्दैन इम्प्लोइमेन्ट होइन फिल्डमा जानको लागि। हामीले चाहिँ ब्याचलरबाट नै इम्प्लोइमेन्ट फिल्डको लागि तयार गर्नुपर्ने हुन्छ र मास्टर्स भनेको क्रिटिकल थिङ्किङ डेभलप गर्नुको लागि, त्यो फिल्डलाई अगाडि लानको लागि होइन। अनि अब कतिपय यदि प्रोफेसनल मास्टर्स हो भने चाहिँ एकदमै छुरा जस्तो होइन स्किल डेभलप गर्नुको लागि हो नि त मास्टर्स भनेको। सो मास्टर्स चाहिँ त्यसको लागि राख्नुपर्छ। धेरै स्टुडेन्टलाई म चाहिँ मास्टर्स गर्नु भन्दिनँ कि, मास्टर्स थोरैले गर्ने हो होइन, तर ब्याचलरबाट नै धेरै चाहिँ वर्कफोर्समा जानुपर्छ होइन। नत्र त हामी के गर्छौँ त, हाम्रो नेपालको अहिलेको प्रोडक्सन के भइरहेछ, हामी over qualified under skilled man power भइरहेछ। किन भन्दा मास्टर्समा हामीले धेरै इन्ट्री लियौँ नि त, तर मास्टर्स त फरक हुने हो नि त। सबैलाई पढ्ने अधिकार छ, तर सबैले पढ्नुपर्छ भन्ने छैन नि त। हामी अहिले के गरिरहेछौँ, सबैलाई मास्टर्स गर्नुपर्छ है, तिमी मास्टर्स यति पनि गरिरहेको छैन होइन, ए ल तिम्रो कपालमा अब तिम्रो पार्टनर त मास्टर्स गरेको, तिमी ब्याचलर मात्र पुग्छ र? हामी त्यसरी गरिरहेछौँ, प्रेसर गरिरहेछौँ। सो मास्टर्सलाई हामी प्रिसियस त्यसमा राख्नुपर्छ होइन। त्यो किसिमले चाहिँ क्वालिटी कन्ट्रोल, अब विशेष गरेर एमफिल क्लिनिकल साइकोलोजी भनेको त प्रोफेसनल होइन पोस्ट ग्रेजुएट डिग्री भयो नि त। सो त्यहाँ त स्किल सिक्ने हो होइन। अनि अब त्यसैले मास्टर्समा हामीले अब त्यो पोलिसीमा चाहिँ अब धेरै सोच्नुपर्ने छ होइन, ब्याचलरमा कसरी हामी एकदमै राम्रो क्वालिटी दिने त।
फेरि एमफिलकै कुरा गर्ने हो भने सर, जस्तो इन्डिया जस्तो हामी त एकदमै इन्डियातिर अलिकति इन्फ्लुएन्स पनि हुन्छौँ नि इन्डियाबाट। इन्डियामा चाहिँ एमफिल भन्ने चाहिँ हटाउने होइन, अनि तर नेपालमा चाहिँ एमफिल लिडिङ टु पिएचडी यहाँ भनौँ अझै पनि हामी हुन त हामीले अब अरू विदेशीहरूसँग नि कम्पेयर गर्ने हो भने अब चाहिँ हामी साइकोलोजीमा धेरै अगाडि बढिरहेका छौँ भन्ने खालको कुराहरू पनि हामी गर्छौँ होइन। क्लेम गरिराख्दाखेरि पनि are we getting there कि एउटा हुन्छ नि भन्ने कुरामा चाहिँ हामी अगाडि छौँ, तर प्र्याक्टिक्यालिटीमा चाहिँ हामी कता छौँ त?
सो इन्डियामा चाहिँ अब अहिले उहाँहरूको युनिभर्सिटी होइन, युजिसी होइन, हाम्रो जस्तै उहाँहरूको चाहिँ के छ त भन्दा अब चाहिँ एमफिल नगर्ने, सिधै अब मास्टर्स होइन पिएचडी गर्नु छ भने कुनै किसिमले ब्रिज गर्ने। उहाँहरूले चाहिँ एमफिल कोर्सलाई चाहिँ धेरै विद्यार्थीलाई पढ्नुपर्ने भयो भनेर हटाउनु भएको हो। अब हामीले त्यसमा ठ्याक्कै अहिले जे छ त्यो कपी नै गर्नुपर्छ भन्ने त छैन होइन, तर एटलिस्ट तल्लो लेभलमा नै अब यदि प्रोफेसनल कोर्स हो भने स्किलमा अपलिफ्ट गर्नु पऱ्यो होइन। अब अरू एकाडेमिक होइन अरू किसिमको चाहिँ कोर्सहरू छ भने त्यही किसिमले गर्नु पऱ्यो भन्ने किसिमले हो होइन। अब अहिले उहाँहरूले चाहिँ क्लिनिकल साइकोलोजीको एमफिललाई चाहिँ कहाँ लाउनु भएको छ, मास्टर्समा ल्याउनु भएको छ। तर त्यसको रिक्वायरमेन्ट के त भन्दा 4 इयर्सको अनर्स साइकोलोजी गरेको हुनु पऱ्यो। अनि त्यसपछि 2 इयर्सको चाहिँ अब त्यहाँ इन्डियामा अहिले दुई किसिमको चाहिँ साइकोलोजी कोर्स हुन्छ क्लिनिकल साइकोलोजीको रिलेटेड। एउटा चाहिँ त्यहाँ रिहेबिलिटेसन काउन्सिल अफ इन्डियाले अप्रुभ गरेको तर प्योरली एकदम प्रोफेसनल रुटको चाहिँ एमफिल इक्विभ्यालेन्टको मास्टर्स क्लिनिकल साइकोलोजी एउटा त्यो छ भने अर्को चाहिँ पहिला पनि चलिरहेको, अहिले पनि चलिरहेको, नेपालकै जस्तो साइकोलोजी काउन्सिलिङको अर्को मास्टर्स, होइन? सो भनेपछि त्यहाँ चाहिँ अहिले दुई किसिमको छ क्या। सो अब they are just trying to see के हुन्छ डिफ्रेन्स, किन भन्दा उहाँहरू आफै कन्फ्युज हुनुहुन्छ। हामी कुरा गरिरहेको हुन्छौँ इन्डियाको प्रोफेसर्सहरूसँग, उहाँहरू आफै अहिले पनि कन्फ्युजमा हुनुहुन्छ, ट्राई गरिराख्नु भएको छ। हामी उहाँहरूको त्यो अनुभवको आधारमा हामीलाई त्यो धेरै लर्निङ चाहिँ हुन्छ। अनि अर्को तपाईँले जुन त्यो साइकोलोजीको हाम्रो के छ भनेर गर्दाखेरि हामीलाई चाहिँ साइकोलोजी भनिसकेपछि मेन्टल हेल्थ काउन्सिलिङ, होइन, मेन्टल हेल्थ इन्टरभेन्सन ट्रिटमेन्ट मात्र धेरैले त्यो सोचिराखेको छ कि। तर साइकोलोजी त थुप्रो छ नि त। सायद हामीले ब्याचलरबाट नै त्यो खालको ओरिएन्टेसन गरेर राम्रो स्टुडेन्ट्सहरूलाई चाहिँ, कम्पिटेन्ट स्टुडेन्ट्सहरू, होइन, ब्याचलरमा चाहिँ साइकोलोजीमा एन्ट्री गर्नु पऱ्यो क्या, होइन? अहिले छ पनि, होइन, 4 इयर्स भएकोले। अब जस्तो कि अब हामी यो रुममा बसिरहेछौँ, कुन कुन कुरा कहाँ कहाँ राख्दाखेरि यो स्टिमुलसले हामीलाई कसरी असर गरिरहेछ त, त्यो स्टडी गर्ने र त्यो सम्बन्धी एक्सपर्ट पनि त साइकोलोजिस्टहरू होला नि, होइन? जस्तो कि ककपिटमा ह्युमन एररलाई कसरी कम गर्ने, होइन, कुन गर्दाखेरि चाहिँ हातहरू यताउता गर्न साथै एरर कम हुन्छ, कुन स्टिमुलसले चाहिँ बडी डिस्ट्र्याक्ट हुन्छ त, त्यो डिजाइन साइकोलोजीकोहरू त्यो पनि फिल्ड छ। अथवा सुपर मार्केटमा कहाँनिर सामान राख्ने, होइन? अथवा अब जस्तो कि पब्लिक, अब जुन मासमा चाहिँ मान्छेहरूले कसरी व्यवहार गर्छ त, होइन? जस्तो कि हामी मास साइकोलोजीको त कुराहरू भयो नि त, हाम्रो भिडहरू भइरहेको छ, त्यहाँ चाहिँ कसरी ट्रिगर हुन्छ त मान्छेहरू, होइन? सो यस्तो यस्तो हरेक फिल्डमा साइकोलोजीको कुरा छ, चाहे त्यो सोसियल
यो चाहिँ मलाई एलाबोरेटै गरिदिनु जस्तो लाग्यो, किनभने यो बारेमा अलिकति जानकारीको कमी पनि छ है। मलाई चाहिँ पोलिटिक्समा पनि हामीलाई साइकोलोजिस्टको आवश्यकता पर्छ, हरेक पार्टीमा हुनुपर्छ जस्तो लाग्छ, किनभने हजुरले कस्तो तरिकाले स्पिच दिने, अब अहिलेको हाम्रो कन्टेक्स्टमा कुरा गर्ने हो भने एकदम highly talked about, highly looked up to हाम्रो करेन्ट प्राइम मिनिस्टरको कुरा गर्ने हो भने उहाँको साइकोलोजिकल अप्रोच हेर्ने हो भने उहाँले जुन ठाउँ जानुहुन्छ त्यो किसिमको वेशभूषा लगाएर त्यहाँको भाषा बोलेर हुन्छ कि त्यसरी कनेक्ट गरिदिनुहुन्छ अडियन्ससँग, जसले गर्दाखेरि चाहिँ कस्तो महसुस हुन्छ भने कि ओहो, उहाँ चाहिँ हामी जस्तै हो भन्ने खालको एउटा त्यो पनि त साइकोलोजी नै हो नि, होइन सर? जस्तो अब हुलदङ्गाको कुरा गरौँ, होइन, हामी अब यो जेन्जी मुभमेन्टको रिसेन्टकै कुरा गर्ने, त्यो मुभमेन्टको कुरा गर्ने हो भने पनि त्यहाँ कसरी मान्छेहरूलाई ट्रिगर गराइएको छ त, त्यो हरेक कुरा गर्ने हो भने त्यो पनि साइकोलोजी नै हो। पोलिटिक्समा कुरा गर्ने होस् या हामीले हरेक यस क्षेत्रमा कुरा गर्ने हो भने there is psychology behind it, how human minds are being played भन्ने, होइन र?
हो। अनि यो कुरो म कुन विषयमा मैले बढी अध्ययन गर्ने, रिसर्चहरू पढ्ने, रिसर्च गर्ने, होइन, र काम गर्ने भन्ने कुरो चाहिँ ब्याचलरबाट नै सुरु हुनु पऱ्यो कि। अनि अहिले चाहिँ साइकोलोजी हाम्रो फिल्ड कस्तो भइरहेछ, सबै छ फिल्ड, अनि त्यसैले खिचडी भइरहेछ कि।
हजुर हजुर
होइन, म कता जाने पनि क्लियर भइरहेको छैन। हुन त एक्सप्लोर गर्ने हो, होइन? तपाईँले भने जस्तो सोसियल साइकोलोजीको कति महत्त्वपूर्ण छ, कति सोसियल साइकोलोजीमा जसलाई इन्ट्रेस्ट छ, अब उनीहरूले त्यसमा काम गर्न थाल्नु पऱ्यो। सोसियल साइकोलोजीको पनि विभिन्न एस्पेक्ट होला, होइन? यो के भन्छ, इम्प्रेसन म्यानेजमेन्टदेखि लिएर, होइन, ग्रुपहरूमा चाहिँ अब पाँचजना बस्यो भने एकजनाले ठगिरहेको हुन्छ, यो सोसियल लोफिङ किन हुन्छ त, कसरी मिनिमाइज गर्ने त? सो योदेखि लिएर ग्रुप डाइनामिक्सदेखि लिएर कोही डेभलपमेन्टल साइकोलोजीमा काम गर्ला, होइन, कोही अब काउन्सिलिङ साइकोलोजीमा, क्लिनिकल साइकोलोजीमा काम गर्ला, इन्जिनियरिङ डिजाइनमा काम गर्ला, तपाईँले भने जस्तो पोलिटिक्समा, होइन, अप्लाई गर्नेमा गर्ला। हामीले चाहिँ अब ब्याचलरदेखि नै स्टुडेन्टहरूलाई चाहिँ तिमीहरू एउटा एउटामा चाहिँ अलिकति बढी गर है भनेर अब उनीहरूलाई चाहिँ एउटा त्यो बारेमा चाहिँ इन्ट्रेस्ट जगाउनु पऱ्यो, होइन, र काम गर्न थाल्नु पऱ्यो कि। किन भन्दा जेनेरिक एउटा साइकोलोजी, मलाई अहिले कुनै साइकोलोजीले नछुने कुनै पनि विषय छैन।
सो कति स्टुडेन्ट्सहरू जसले हेर्दै हुनुहुन्छ, उहाँलाई चाहिँ एकदम बेसिक लेभलमा जाउँ है त हामी। बेसिक लेभलमा जस्तो मलाई पनि, मैले पनि साइकोलोजी पढ्ने, मैले इन्डियामा पनि पढेँ सर, मास्टर्स गर्न गएको थिएँ, तर मैले चाहिँ फर्स्ट सेमेस्टर मात्र कम्प्लिट गर्न भ्याएँ कि त्यहाँ। अनि मैले नेपालको पनि मास्टर्स एक्सपिरियन्स गरेँ, होइन? तर थाहा चाहिँ हामीलाई कस्तो हुन्छ, क्लिनिकल पढ्ने कि काउन्सिलिङ, साइकोलोजी पढ्ने भनेदेखि काउन्सिलिङमा जान्छौँ कि हामी। तर कतिजनाले साइकोलोजी पढेर पनि के के विधामा जान सकिन्छ भन्ने अवेरनेस त्यति छैन नि त। सो साइकोलोजी भन्ने बित्तिकै के के कुरामा चाहिँ म लाग्न सक्छु त?
सो साइकोलोजीको थुप्रो विधा हुन्छ, होइन? अब अनगिन्ती हुन्छ, तर हामीले क्वान्टिफाई गर्ने हो भने अब सम्झौँ न, अमेरिकन साइकोलोजिकल एसोसिएसनको 56 डिभिजन छ।
सो 56 डिभिजन भनेको 56 type of psychological application हो कि।
हजुर हजुर।
So psychology, clinical psychology, counselling psychology पनि हुन्छ, जो चाहिँ मेन्टल हेल्थमा, होइन, काम गरेर होला। अर्गनाइजेसनल साइकोलोजी हुन्छ, जुन चाहिँ अर्गनाइजेसन्स रिलेटेड होला। त्यो बाहेक सोसियल साइकोलोजीको त्यत्तिकै ठुलो काम छ, होइन? अहिले जुन हामी ग्रुप्स, होइन, सोसियल डाइनामिक्स, मास, होइन, कुरा गर्छौँ, अथवा मान्छेहरू कसरी हुर्किँदै जान्छ त, यो हुर्किँदै जाने बेला चाहिँ त्यसको एप्लिकेसन हाम्रो वर्ल्डमा, होइन, प्रडक्ट्सहरूमा कस्तो हुन्छ त, डेभलपमेन्टल साइकोलोजीको, होइन, कति स्कोप छ, होइन? त्यस्तै गरेर क्रिमिनल साइकोलोजी धेरैले सुन्नुभयो होला, होइन? अब डिफेन्स साइकोलोजी भन्ला, होइन, यो अथवा प्रोपाग्यान्डाजहरू आउँछ बजारमा, होइन? यो प्रोपाग्यान्डा कसरी बनाउँछ त, यो प्रोपाग्यान्डालाई बाट कसरी जोगिने त, होइन? हाम्रो अब सुरक्षा निकायलाई प्रोपाग्यान्डाबाट कसरी त्यो गर्ने त, होइन? अथवा हामीले प्रोपाग्यान्डालाई कसरी चिर्ने त? सो यस्तो यस्तो कुराहरू, होइन, देखि लिएर अब चाहे त्यो न्युरो साइन्स, होइन, मा साइकोलोजीको एप्लिकेसन, होइन, थुप्रो कुराहरू छ। अनि हामीसँगै पनि त साइकोलोजीको कुरा त वर्षौँदेखि थियो नि, होइन? 1000, 2000, 3000 वर्ष अगाडिको हाम्रो टेक्स्टहरूमा, वाङ्मयमा चाहिँ साइकोलोजीको कुराहरू लेखाएको छ। त्यसलाई नै अहिलेको मोडर्न साइकोलोजीसँग लिङ्क गर्ने अर्को एउटा विधा हुनसक्छ, होइन? सो यो थुप्रो विधा छ, you can focus एउटा कुरामा क्या, होइन? अथवा कसैलाई पोलिटिक्समा इन्ट्रेस्ट छ, पोलिटिक्समा साइकोलोजी कसरी लिङ्क गर्ने, होइन? पब्लिक स्पिकिङमा कसरी लिङ्क गर्ने, होइन? भनेपछि एउटा आफ्नो विषयमा चाहिँ धेरै जानेर धेरै पढ्नु पऱ्यो हामीले ब्याचलरदेखि नै, होइन? अनि साइकोलोजी भनेपछि खालि काउन्सिलिङ, होइन, थेरापी मात्र होइन, होइन, भन्ने कुरो चाहिँ हामीले गऱ्यौँ भने सजिलो हुन्छ, त्यो एउटा, होइन?
मलाई त डिप्लोमेट्सहरू पनि हुनुहुन्छ नि हाम्रो, डिप्लोमेट्सहरूलाई पनि एउटा प्रपर एउटा आइडिया हुन्छ नि अफ साइकोलोजी हुनुपर्छ जस्तो लाग्छ कि if you want to be a diplomat, you should also have a background जसमा चाहिँ एउटा सर्टेन क्रेडिट आवर्स जति भए पनि साइकोलोजी पढेको, किनभने त्यसमा पनि हामीले कस्तो तरिकाले ह्यान्डसेक गर्छौँ, आई कन्ट्याक्ट कसरी मेन्टेन गर्छौँ, हाम्रो बडी ल्याङ्ग्वेज, हाम्रो पोस्चर कस्तो हुन्छ, त्यो सिकाइए तापनि जब हामीलाई यसले कस्तो खालको रियाक्सन आउँछ त, जस्तो तरिकाले हामी ह्यान्डसेक गर्दाखेरि जसरी हात समात्छौँ त्यसले कस्तो मेसेज, हुन त यस्तो कुराहरू सिकाइन्छ पनि होला नि, तर I think यो चाहिँ एउटा certain hour of credit hours तिमीले त्यो पोजिसनमा पुग्नको लागि तिमीले यस्ता खालका ट्रेनिङ, जस्तो हामी मिलिट्रीको आर्मीहरूको कुरा गर्छौँ, यो यो ट्रेनिङ पुरा गर्नुपर्छ भने जस्तै यस्ता खालका ट्रेनिङहरू पनि हुनुपर्ने हो जस्तो लाग्छ क्या सर मलाई चाहिँ। किनभने जब त्यो हामीसँग इन्फर्मेसन हुन्छ, त्यो इन्फर्मेसन भएपछि हामी बलियो भएर प्रेजेन्ट हुन सक्यौँ नि त, होइन? एउटा गएपछि जुन किसिमको एउटा आफूलाई अवेरनेस, हामीले जति हजुरले भन्नुभएको कुरालाई लिङ्क गरौँ, रिसर्च गरेर हामी जब त्यहाँ पुग्छौँ, त्यो आफूमा भएको एउटा कन्फिडेन्स र त्यहाँ गएपछि मैले के एक्सपेक्ट गरेँ, फियर अफ the unknown भन्छौँ नि हामी, त्यसको चाहिँ त्यो प्रक्सिमिटी कम हुन्छ जस्तो लाग्छ कि, होइन त?
या, यसको लागि चाहिँ साइकोलोजी पढ्ने ग्रेजुएट्सहरू, विद्यार्थीहरू, ग्रेजुएट्सहरूले चाहिँ साइकोलोजीलाई इन जेनरल सबै ठाउँमा लगाउन खोज्ने भन्दा पनि आफूले चाहिँ त्यो साइकोलोजीको एउटा एप्लिकेसनमा चाहिँ बढी चाहिँ काम गर्नु पर्यो।
जस्तो कि?
जस्तो कि ल तपाईँलाई चाहिँ इम्प्रेसन म्यानेजमेन्टमा इन्ट्रेस्ट छ, कसरी ह्यान्डसेक यताउता, यो साइकोलोजीको एउटा सानो एप्लिकेसन मात्रै हो नि। साइकोलोजीले त यसमा खासै धेरै काम गर्दैन, एक्चुली यो अरूले नै बढी गर्छ, साइकोलोजीले त भित्रकोमा बढी काम गर्छ, होइन? तर कसैलाई त्यसमा इन्ट्रेस्ट छ भने अथवा उनीहरूलाई चाहिँ डिप्लोमेट्सहरूलाई ट्रेन गर्ने अथवा पब्लिक स्पिकिङमा कसरी केले इफेक्ट गर्दो रहेछ, सो छ भने उसले चाहिँ पहिल्यै त्यसमा चाहिँ अब धेरै अध्ययन गर्नु पऱ्यो, काम गर्नु पऱ्यो कि, होइन? अथवा तपाईँलाई चाहिँ सुपर मार्केट चेनहरू अहिले यत्रो छ, प्रडक्ट्स कता राखेपछि के हुन्छ, मलाई चाहिँ त्यो एस्पेक्ट इन्ट्रेस्टिङ छ भने अब मैले चाहिँ त्यो एउटा सानो एस्पेक्टमा चाहिँ बढी काम गर्नु पऱ्यो कि। अब मैले चाहिँ अब साइकोलोजीको अरू एप्लिकेसनमा अलिकति कम दिने, तर यसमा दिनु पऱ्यो, होइन? तर जे नै भए पनि if you are a psychology student, होइन, एउटा चाहिँ के याद गर्नु पऱ्यो भन्दा तपाईँ चाहिँ रिसर्चर हुनै पऱ्यो, होइन? या त तपाईँ रिसर्चको गुड कन्ज्युमर हुनु पऱ्यो, रिसर्च धेरै पढ्नु पऱ्यो, होइन? तपाईँले खालि त्यो समरी मात्र पढेर भएन रिसर्चको, किन भन्दा तपाईँ एउटा मोडर्न साइन्टिस्ट हो नि त, चाहे त्यो क्वालिटेटिभ गर्नुहोस्, क्वान्टिटेटिभ गर्नुहोस्, होइन? सो तपाईँ रिसर्चर चाहिँ हुनै पऱ्यो साइकोलोजिस्ट हुनको लागि, होइन? त्यो साइन्टिस्ट माइन्ड भएन भने साइकोलोजिस्ट भएन, होइन? त्यो त सबैले गर्छ नि, होइन? अनि अर्को भनेको चाहिँ तपाईँ चाहिँ रिसर्चको प्रड्युसर पनि हुनु पऱ्यो, होइन? तपाईँ रिसर्च गर्न पनि आउनु पऱ्यो। सो यो दुई रिसर्चको स्किल चाहिँ एकदम डेभलप गर्नु पऱ्यो अनि आफूलाई इन्ट्रेस्ट लागेको एउटा फिल्डमा राम्रो काम गर्नु पऱ्यो। अनि त्यो भयो भने समाजलाई हामीले केही गर्न सक्छौँ।
हो नि, जस्तो मलाई अघि हजुर भन्नुभएको थियो नि, जुन हामीले मत त्यो मत गर्दाखेरि नि, मत दिँदाखेरि पनि कुन ठाउँमा स्ट्याम्प लगाउने, कुन ठाउँमा हाम्रो त्यो उ छ भन्ने कुरा पनि धेरै नै इन्फ्लुएन्स गर्छ नि। अब हरेक कुरामा कुन चिजलाई कहाँ प्लेसमेन्ट गरेको छ। अब जस्तो हामी रिफ्लेक्सेसहरूको कुरा गर्ने हो भने सुरुमा हामी कुन चिजलाई बढी अगाडि, जस्तो अघि हजुर ककपिटको सेफ्टीको कुरा गर्नुभयो, हाम्रो रिफ्लेक्समा आत्तिने बित्तिकै कहाँको चाहिँ ब्रेक तान्ने, कहाँ ब्रेक लगाउने भन्ने कुरा कहाँ पर्छ भन्ने हरेक कुरामा we need this information, we need this idea. र आफूलाई यदि यस क्षेत्रमा लाग्न मन छ भने चाहिँ के के कुरामा चाहिँ यसको जस्तो ब्रान्चेसहरू छ होइन भन्ने खालको कुराहरू चाहिँ हामीले राम्रो रिसर्च गर्नुपर्ने पनि रहेछ। र त्यति मात्र नभइकन जस्तो अब मलाई होइन म चाहिँ मलाई काउन्सिलिङमै इन्ट्रेस्ट हो, मलाई एकदम क्लिनिकलतिरै लाग्न मन छ भने पनि मान्छेलाई क्लिनिकल साइकोलोजी र काउन्सिलिङ साइकोलोजीको मेन डिफ्रेन्स चाहिँ थाहा छैन कि। यदि एउटा मेन डिफरेन्स बिट्विन क्लिनिकल र काउन्सिलिङ साइकोलोजी हजुरले भनिदिनु पऱ्यो भने के डिफरेन्स हुन्छ होला त?
डिफरेन्स भन्दा पनि अहिलेलाई चाहिँ हिस्ट्रीको हिसाबले क्लिनिकल साइकोलोजी कसरी सुरु भयो त भन्दा क्लिनिकल साइकोलोजी चाहिँ अब युएस युकेतिर चाहिँ उहाँहरूले ब्याचलर पछि 5 इयर्सको डक्टरेट कोर्स उहाँहरूले लगाउन थाल्यो होइन। अब त्यो लगाइसकेपछि धेरै वर्कफोर्स होइन, धेरै साइकोलोजीको वर्कफोर्स त बाहिर भयो। अनि त्यही क्रममा चाहिँ बरु त्यसो भए क्लिनिकलको एउटा त एलिजिबिलिटी यो सबै कुराहरू उनीहरूले एकदम स्ट्रिक्टली लग्यो, थोरै मात्र प्रडक्सन हुने भयो। अनि अर्को भनेको उनीहरू धेरै जस्तो हस्पिटल बेस, क्लिनिक बेस बढी काम गर्ने भयो। त्यसो भए why not day to day स्ट्रेसको लागि होइन, अनि त्यसपछि अलिकति प्रमोसन प्रिभेन्सनको लागि होइन, अनि लाइफको चाहिँ वेलबिङहरूमा अलिकति बढी काम गरौँ न त भन्ने किसिमले सफ्ट हिसाबले चाहिँ काउन्सिलिङको चाहिँ अब ब्याचलर मास्टर्स कोर्सहरू डेभलप हुन थाल्यो। त्यो चाहिँ 60s 70sबाट होइन, अब यो सबै युएसतिरबाट नै आएको भयो होइन। सो त्यसैले अब यो डिफ्रेन्स के हो भनेर भन्नुभन्दा पनि कहिलेकाहीँ history is also very important. तर अहिले बुझ्ने हो भने चाहिँ if you are really interested in prevention, promotion, day to day स्ट्रेसहरू, वेलबिङहरू होइन, अनि अलिकति लेभलै लाउनुपर्छ भन्ने छैन होइन, you have to help to human suffering भन्ने छ भने होइन, हजुर चाहिँ अलिकति हुन्छ।
काउन्सिलिङ भयो
तर तपाईँ क्लिनिकल सेटअपमा अलिकति बढी इन्ट्रेस्टेड हुनुहुन्छ, किन भन्दा साँच्चीकै हामीले 10%लाई त केही न केही लेभल लगाएर हेल्पमा आइराख्नु भएको छ नि त। सो त्यस्तो पपुलेसनमा बढी काम गर्न चाहनुहुन्छ भने होइन चाहिँ क्लिनिकल त्यो भयो होइन। सो सायद अब यो 30-40 वर्षपछि यो डिफ्रेन्स कस्तो हुन्छ I don't know, तर अहिलेसम्मको चाहिँ त्यसरी चाहिँ लिउँ न।
सो हजुरले चाहिँ कसरी हेर्नुहुन्छ क्लिनिकल र काउन्सिलिङलाई चाहिँ, how are you taking it as?
अहिलेलाई अब क्लिनिकल र काउन्सिलिङ भनेको मतलब तपाईँको अब पढ्ने रुट फरक भयो नि त होइन। त्यसैले अब तपाईँ टेस्टिङ, साइकोलोजिकल टेस्टिङहरूमा धेरै इन्ट्रेस्ट हुनुहुन्छ होइन, अनि हस्पिटल सेटअपहरू होइन, अलिकति यो क्लिनिकल पपुलेसनमा बढी काम गर्न चाहनुहुन्छ भने अब क्लिनिकल साइकोलोजी अलिकति तपाईँको इन्ट्रेस्ट होला होइन। काउन्सिलिङले पनि नगर्ने होइन, तर क्लिनिकल साइकोलोजीको चाहिँ बढी काम चाहिँ त्यतातिर चाहिँ उहाँहरूको ढल्किने हुन्छ।
मैले तर एउटा के पनि रियलाइज गरेको छु थाहा छ सर, जस्तो हामीले साइकोलोजीको कोर्स जब गर्छौँ नि, हामीले पढाइ गर्छौँ, त्यसपछि हामी ट्रेनिङमा पनि इफेक्टिभ हुँदो रहेछौँ। पढेर हामी हुन्छ नि हस्पिटल क्लिनिकल सेटिङमा मात्र गर्नुपर्छ भन्ने पनि छैन, तर ट्रेनिङ्सहरू जब दिन्छौँ नि हामीले, त्यो ट्रेनिङ्सहरू पनि इफेक्टिभ पनि हुने रहेछ त्यस्तो पनि होइन। So if I am a good speaker हजुर भन्नुभएको छ, कम्युनिकेसनमा पनि यसलाई हामीले इन्क्लाइन गरेर चाहिँ ट्रेनिङतिर पनि लान मिल्दो रहेछ होइन। जस्तो अब हामी काउन्सिलिङकै कुरा गरौँ या भनौँ, अब अलिकति थेरापीतिर जाउँ न हामी होइन। जस्तो थेरापी पनि विभिन्न किसिमका थेरापीहरू हुन्छ नि होइन त?
एकदम एकदम हुन्छ।
हजुर।
अब साइकोलोजिस्टहरू हामी धेरै जसो काम चाहिँ हामीले जुन पोजिटिभ साइकोलोजी मुभमेन्ट भन्यौँ नि, हामीले धेरै चाहिँ छुटाउन नहुने चाहिँ त्यो हो कि पोजिटिभ साइकोलोजी होइन, जुन चाहिँ prevention and promotion of mental हेल्थमा हामी सबैले त्यसमा काम गर्नै पर्छ होइन। सो तपाईँले भनेको ट्रेनिङहरू, स्किल ट्रेनिङहरू होइन, त्यो सबै त्यसमा आउँछ। अनि अर्को तपाईँको जुन सेकेन्ड क्वेसन छ थेरापी होइन, सो थेरापीहरूको डिफ्रेन्ट टाइप्सहरू होइन, त्यही सोध्नु भएको। ओके, सो थेरापीहरूको डिफ्रेन्ट टाइप्समा अब पछिल्लो 70-80 इयर्स 100 इयर्समा थुप्रो किसिमले थेरापिजहरू डेभलप भयो। अब कुनै थेरापिजहरू हाम्रो सानो बेला हाम्रो हुर्काइले कसरी अहिले असर गरिरहेछ त होइन, हाम्रो अचेतन मनले कसरी हामीलाई असर गर्छ त, म यहाँ बसिरहेको छु, मेरो अनकन्सियस माइन्ड सबकन्सियस माइन्डको रोल छ त होइन? सो यसरी यो लेन्सबाट हेर्ने एउटा थेरापी अर स्कुल छ, होइन, साइकोडाइनामिक, होइन, साइको एनालाइटिकल। त्यस्तै गरेर अब एउटा थेरापीको धार छ जहाँ चाहिँ हाम्रो अहिले जुन सिकेका कुराहरूलाई कसरी कम गर्दै जाने, नयाँ कुराहरू कसरी सिकाउने त, हाम्रो व्यवहारमा कसरी परिवर्तन ल्याउने त, होइन? सो त्यो लेन्सबाट हेर्ने एक किसिमको छ बिहेभियर थेरापिजहरू, होइन? अब त्यस्तै गरेर मैले प्रयोग गर्ने भनेको चाहिँ आफ्नो सोचाइले कसरी असर गर्छ त। मलाई अहिले छिनछिनमा सोचाइ आइरहेछ तपाईँको बारेमा, मेरो बारेमा, अब एकछिनपछि म कता जाने भन्ने बारेमा, यो थिङ्किङले मेरो बिहेभियरलाई कसरी असर गरिरहेछ त, अथवा मेरो बिहेभियरमा पनि कसरी काम गर्न सकिन्छ, यो सोचाइ र व्यवहारमा को माध्यमबाट गरिने अर्को थेरापिज छ, होइन, काउन्सिलिङ छ, सिबिटी, होइन, कग्निटिभ बिहेभियर अप्रोचेसहरू छ, अथवा कतिपय अप्रोचहरू छ जहाँ चाहिँ यो सबै कुरोलाई एक ठाउँमा राखौँ, टेक्निक्सहरूलाई एक ठाउँमा राखौँ, मान्छे भने मान्छे हो, होइन? We have to, हामीले के एज्युम गर्नुपर्छ भन्दा हरेक मान्छेमा चाहिँ अगाडि बढ्ने क्षमता छ, होइन, उसको आफ्नो पोटेन्सियलमा जाने क्षमता छ र उसलाई चाहिँ त्यो रेस्पेक्ट गरेर हामीले जब वातावरण दिन्छौँ, केही गर्नु पर्दैन, आफै चेन्ज हुन्छ, होइन? सो ह्युमेनिस्टिक अप्रोचेसहरू हो नि त। जुनसुकै थेरापीमा आजकल यो अप्रोच चाहिँ एकदम इम्पोर्टेन्ट छ। सो क्लाइन्ट सेन्टर्ड, ह्युमेनिस्टिक, होइन? So there are so many lenses you can put in therapy, तर यो सबै के त भन्दा एउटै कुरा गर्नको लागि हो, होइन? अथवा अब बायोलोजिकल अप्रोचेसहरू छ हाम्रो जुन साइकाट्रिस्टहरू, होइन, अब फिजिसियन्सहरूले गर्नुहुन्छ, होइन? सो सबै different ways to help in human suffering.
So या, अब थेरापीहरूको बारेमा नि कुरा गऱ्यौँ, होइन, हामी सर, अब काउन्सिलिङको कुरा गऱ्यौँ। जस्तो ओभरअल साइकोलोजी अहिले हामीले हाम्रो देशलाई अरू देशसँग कम्पेयर गर्दाखेरि हाम्रो अहिलेको करेन्ट स्टेटसको बारेमा कुरा गर्नु पऱ्यो भने चाहिँ अहिले हामी कता छौँ, के छौँ, where are we heading to जस्तो लाग्छ हजुरलाई?
सो 1947 हामीले पहिलो साइकोलोजीको कोर्स नेपालमा, मोडर्न साइकोलोजीको कोर्स चाहिँ इन्ट्रोड्युस भयो, होइन? अनि त्यसपछि ब्याचलरहरू 60sतिर भयो, मास्टर्स 80sबाट सुरु भयो नेपालको, होइन? सो अब अहिले यसो हेर्दाखेरि पढाइ, पढाउने र प्रडक्सनको हिसाबले, होइन, हाम्रोमा भइरहेछ मास्टर्सको कोर्सहरू, होइन? तर साइकोलोजीको ग्रेजुएट्सहरूले पाउनुपर्ने कम्पिटेन्सीको हिसाबले चाहिँ हामी धेरै पछाडि छौँ, होइन? मैले अघि भने नि कम्पिटेन्सिजहरू, रिसर्च कम्पिटेन्सिज, होइन, अथवा साइकोलोजीको स्पेसिफिक एप्लिकेसनको कम्पिटेन्सिजहरू, होइन, अथवा अब अरू प्रोफेसनल्सहरूसँग काम गर्ने जुन त्यो क्षमता छ नि, त्यो कम्पिटेन्सिजहरू, अनि साइकोलोजीको कोर अन्डरस्ट्यान्डिङ र काम गर्ने स्किल्सहरू, तिनीहरूमा चाहिँ हामी चुकेका छौँ जस्तो लाग्छ मलाई, होइन? अनि त्यही कारणले पनि हाम्रो आइडेन्टिटी क्राइसिस हो नि त। पढ्नु त पढ्यो, होइन, के सोचेर आयो, के भयो भन्ने जस्तो हुन्छ नि त, होइन? अनि अर्को भनेको अरू फिल्डहरू डेभलप भएको छैन, होइन? अब काउन्सिलिङ र क्लिनिकलमा अलिकति त्यो छ, होइन, अलिकति त्यसमा हुन थालेको छ।
पहिला त स्कुल साइकोलोजीहरू पनि थियो, अहिले त स्कुल साइकोलोजी पनि छैन क्यारे।
ओके।
स्टुडेन्ट नभएर हो कि के हो, थाहा भएन।
छ। त्यो चाहिँ एजुकेसन डिपार्टमेन्टमा ऊ जमानादेखि नै हुन्थ्यो, तर हाम्रो जुन मेन स्ट्रिम साइकोलोजी र एजुकेसन फिल्डको चाहिँ इन्टिग्रेसन नभएकोले हो।
ए, ओके, हजुर।
नत्र एजुकेसन फिल्डमा त, एजुकेसन सेक्टरमा जहिले पनि साइकोलोजीको कोर्सेसहरू पढाइ हुन्छ, उहाँहरूले आफ्नै किसिमले गरिराख्नु भएको छ, होइन? जसरी म्यानेजमेन्टमा म्यानेजमेन्ट साइकोलोजी त उहाँहरूले गरि नै राख्नु भएको छ, तर मेन स्ट्रिमको यताको साइकोलोजीको चाहिँ त्यता मिटिङ चाहिँ त्यति मैले अघि त्यही भएर एउटा कम्पिटेन्सी के त, how to work with other professionals के, होइन?
हजुर हजुर ओके। म क्विक हजुरलाई अब फ्यु मसँग ऱ्यापिड फायर क्वेसन्सहरू पनि छन्, होइन? सो त्यो प्रश्नहरू सोध्छु। यसले चाहिँ सकभर हाम्रो छुटेका केही प्रश्नहरू, केही नआएको आन्सर्सहरू केही रहेछ भने चाहिँ त्यो त्यसले नै कभर अप गर्छ। सो म यहाँलाई 10वटा जस्ता प्रश्नहरू सोध्छु। यहाँ त्यो 10वटा प्रश्नमा चाहिँ यहाँलाई के लाग्छ त, उहाँ यहाँ प्रश्न सुन्ने बित्तिकै के दिमागमा पहिलो कुरा आउँछ, हजुर त्यही अनुसार आन्सर गर्नुभयो हुन्छ। ल, स्टार्ट गरेँ है त क्वेसनबाट। Can positive thinking cure depression?
Exactly not, होइन? Be positive can only be your blood group. Everyone wants to positive thinking, होइन? तर पोजिटिभ थिङ्किङ गर्दैमा हुन्छ भन्ने होइन, मोर रियलिस्टिक थिङ्किङ चाहिँ इम्पोर्टेन्ट भयो।
Okay.
Of course.
Sounds very convincing. Is overthinking a disease?
It's a problem, it's a suffering, होइन? डिजिज भन्दा पनि we all have it, होइन? It's a problem, हामीलाई दुःख दिन्छ त्यो सेन्समा चाहिँ।
Does meditation work for everyone?
Probably not.
They might need different forms of meditation कि। त्यसैले मलाई जेले काम गर्छ, अरूलाई काम गर्छ भन्ने छैन। सो मेडिटेसनको थुप्रो फर्म होला। So maybe you have to explore different form.
एउटा आफूलाई वर्क गरिरहेको छैन भने चाहिँ you have to try something else, like मेडिटेसनमै पनि, होइन? Do strong people cry less?
Strong people cry धेरै जसो, as far as I know. They know where to cry, how to cry.
I love that answer. Are psychiatrists and psychologists the same?
Psychiatrists, they are physicians trained in mental health. Psychologists are social science, होइन, को चाहिँ experts trained in mental health.
Lovely. Is therapy only for people with mental illness?
No. It's for everyone, होइन? सो it's also for प्रिभेन्सनको लागि, प्रमोसनको लागि पनि हो थेरापी, र कसैलाई प्रब्लम नै भइसकेपछि ट्रिटमेन्टको लागि पनि हो।
Lovely. Does childhood really shape adulthood?
चाइल्डहुडको चाहिँ केही प्रभाव हुन्छ, तर सेपै गर्छ भन्ने चाहिँ होइन, होइन? भन्नुको मतलब पछि पनि you have a choice how to undo or move further. So childhood has definitely some effect चाहिँ छ।
Okay. Can trauma exist without physical abuse?
या, जेको पनि ट्रमा हुन्छ नि। सो फिजिकल अब्युज मात्र होइन नि, होइन? सो जस्तो कि अस्तिको त्यो जुन घटना घट्यो, होइन, हाम्रो बाटोमा कोही स्पेक्टेटर छ जसले हेरिराख्नु भएको थियो, होइन, त्यो घटनाको, मेबी कोही ट्रमाटाइज भएको हुनसक्छ। सो फिजिकल अब्युज मात्र होइन, होइन?
Is burnout the same as depression?
होइन, तर कन्टिन्युममा हुनसक्छ। It's not exactly.
Does social media worsen everyone's mental health?
No, it can enhance also.
So हामी अलमोस्ट टुवर्ड्स the and आइसकेको छौँ, होइन, कार्यक्रमको। टुवर्ड्स the and भन्नुपर्दाखेरि हामीले यो पास्ट विकको कुरा गर्ने हो भने यो पास्ट विक हामीले धेरै ट्रमाटाइजिङ न्युजहरू सुन्यौँ, होइन? भर्खर सरले जुन जोड्दै हुनुहुन्थ्यो, होइन, अब धेरै मान्छेहरूले चाहिँ आफूले आफैलाई चाहिँ एउटा पोइन्टमा पुग्दाखेरि कुनै बेलामा चाहिँ समयमा म नभएको जाति भन्ने खालको पनि एउटा फिल गर्नुहुन्छ। र मलाई चाहिँ लाग्ने, हामीलाई सानो यहाँ कतै पोल्यो भने त हामी कति गाह्रो हुन्छ, तर आफूले आफैमाथि आग लागि गर्नु भनेको त्यो भनेको हाम्रो त्यो एउटा नर्मल माइन्डसेटमा हुँदाखेरि सोच्न पनि नसक्ने कुरा हो, होइन? यो कसरी हुन्छ होला? कसरी कुनै एउटा मान्छेको हुन्छ नि, अब यो लेभल अफ पेनसम्म पनि जान सक्ने उहाँहरूले कसरी चाहिँ उहाँहरू पुग्नुहुन्छ होला? त्यो मानसिक अवस्था कसरी त्यहाँसम्म जान्छ होला? र त्यो भन्दै हुनुहुँदाखेरि चाहिँ, होइन, कसरी चाहिँ हामीले यसमा सुधार गर्न सक्छौँ? या त्यस्तो कति इम्पल्स डिसिजन गर्छौँ नि हामी, जस्तो कसैको बानी हुन्छ, रिस उठ्ने बित्तिकै हात भित्तामा हान्ने हुन्छ, या भनौँ जरङ्ग रिस उठ्ने बित्तिकै एउटा डिसिजन लिइहाल्ने खालको एउटा बानी हुन्छ, होइन? त्यो कुरालाई चाहिँ म इन्डिभिजुअलले या मेरा नजिकको मान्छेहरूले कसरी चाहिँ हामीले त्यसलाई म्यानेज गर्न सक्छौँ होला, सक्छौँ भने रोकथाम कसरी गर्न सक्छौँ होला सर, त्यो सानो भनिदिनुहोस् न।
ओके, सो यस्तो घटनाहरू, होइन, अब मा त्यो बेलाको कस्तो खालको सोचाइ आइरहेको थियो, होइन, त्यो बेला कस्तो खालको चाहिँ ओभरवेल्मिङ इमोसन्सहरू आइरहेको थियो, होइन? अनि तपाईँले रिफ्लेक्स भन्नुभयो नि, कहिलेकाहीँ हामी ठ्याक्कै कन्सियसली नसोचे पनि केही गर्छौँ नि, होइन? सो त्यस्तो रिफ्लेक्सहरू के भइरहेको थियो, अब हामीलाई अब त्यो अहिले त थाहा छैन, होइन? त्यसैले त्यसमा मैले कमेन्टै गर्न चाहिँ अलिकति अप्ठ्यारो छ। तर डेफिनेटली त्यो बेलाको साइकोलोजी स्टेटलाई उहाँको पहिलाको हिस्ट्रीले पनि असर गर्छ नि, होइन? जस्तो कि उहाँको इकोनोमिक, होइन, फाइनेन्सियल, होइन, अथवा उहाँको फ्यामिली, सोसियल, होइन, विभिन्न सिस्टमको सबै प्रेसर्सहरूले पनि काम गर्छ र अहिलेको एक्ज्याक्टली साइकोलोजीले पनि काम गर्छ, होइन? अनि हामीले चाहिँ बरु साइकोलोजिकल अटोप्सी भन्छौँ कि एउटा चलन छ, जसरी फिजिकल, होइन, कोही बित्नुभयो भने अटोप्सी गर्ने चलन छ नि त, होइन, पोस्टमर्टम। सो साइकोलोजिकल अटोप्सी। सो तर युजली हामी फेरि साइकोलोजिकल अटोप्सी भनेको 2देखि 6 महिनाको बिचमा मात्र बेटर होला कि, किन भन्दा अहिले त 1-2 महिनासम्म त मान्छेहरू शोकमा भएको हुन्छ, उहाँहरूलाई त्यो अनावश्यक क्वेसन गर्न पनि अप्ठ्यारो हुन्छ र झन् त्यसले अरू ट्रमाटाइज गर्छ। त्यसैले त्यो बेला कस्तो खालको स्टेट थियो, अगाडि कसरी बिल्टअप भयो, होइन? सो कहिलेकाहीँ चाहिँ त्यसरी पनि हामीले पछि प्रिभेन्सनको लागि चाहिँ बुझ्न सक्छौँ कि। अब हामीले कोही चाहिँ दुःखमा परेको मान्छेलाई गर्ने भनेको चाहिँ एउटा त अब साँच्चीकै खतरापूर्ण नै व्यवहार गरेको छ भने त अब त्यसलाई रोक्ने नै हाम्रो पहिलो प्रायोरिटी हो, होइन, क्राइसिसमा त, होइन। तर साँच्चीकै अब सुसाइड प्रिभेन्सनमा हामीले युजफुल स्किल चाहिँ के हो त भन्दा उसलाई उसको ठाउँबाट सुन्नको लागि चाहिँ स्पेस दिने, होइन। उसलाई चाहिँ अब जस्तो कि यो नगर, त्यो नगर भनेर भन्यो भने त झन् आत्तिने हुन्छ, किन भन्दा गर्नुहुन्न भन्ने त थाहा छ नि त, होइन। त्यसैले अब उसलाई चाहिँ एकछिन मात्र पनि हामीले केही समय, होइन, बसेर उसको ठाउँमा बस्थ्यो, उसले बोल्नै पर्छ भन्ने छैन, तर सँगै गएर बस्थ्यो मात्र, हामी छौँ है, अथवा उसको ठाउँबाट सुनिदियो, होइन, कसैलाई गाह्रो भइरहेछ भने गर्ने त त्यही नै हो, सिकाउने, होइन। अनि एउटा अर्को भनेको चाहिँ अब हामीले ओभरअल अर्को यसमा याद के पनि त्यो घटनासँग सम्बन्धित के पनि याद गर्नु पऱ्यो भन्दा अब अहिले घटना त घट्यो, तर घटना घटिसकेपछि त्योसँग सम्बन्धित अरू मान्छेहरू now they are traumatized. बाटोमा हिँडेको मान्छे होला, उहाँको फ्यामिली होला, अथवा उहाँसँग सम्बन्धित जुन सरकारी निकायको, होइन, जो अहिले स्क्रुटिनीमा परिराख्नु भएको छ, होइन, उहाँहरूको साइकोलोजिकल स्टेट के होला त, होइन। सो मलाई चाहिँ त्यस्तोमा चाहिँ बढी, होइन, पिर लाग्छ कि किन भन्दा एउटा घटनाले अरू घटनालाई चाहिँ प्रोत्साहित चाहिँ गर्नु भएन, होइन। अनि अर्को भनेको अब न्युजहरू यताउता हामीले यो सम्बन्धी फैलाउने बेला चाहिँ सनसनीपूर्ण गरेर नफैलाउने, कसले गरेको फोटो दिन भएन, कसरी गरेको पनि त्यसलाई धेरै फोकस गर्न भएन, होइन। बरु अब 2-3 महिनापछि हामी त्यो अब यसको बारे के लेसन लर्न हो त, होइन, अब त्यो बेला चाहिँ अब हामी गर्न सक्छौँ। अहिलेलाई चाहिँ अलिकति सेलाउन चाहिँ दिनुपर्छ।
टोन डाउन पनि हुँदैन।
या, धेरै चाहिँ, किन भन्दा यसले गर्दा अरूलाई पनि गाह्रो हुने गर्छ।
मलाई त याद छ, मैले न्युज पढेर सुन्दाखेरि मलाई त एकछिन त्यो नै कुराहरूले कति धेरै कुरा दिमागमा खेरेर नि गाह्रो भएको थियो। सो हामी साइकोलोजीमा डिरेक्टली इन्डिरेक्टली इन्भल्भ भइराख्दाखेरि त ल यसले यसरी असर पार्छ हामीलाई भन्ने हुँदाखेरि त हामीलाई असर पर्छ। जो एकदमै who are new, जस्तै यसको बारेमा ज्ञानै छैन उहाँहरूलाई झन्, होइन, पक्कै पनि। हजुर, thank you so much, हजुर आउनुभयो, हजुरको बुक पनि मलाई दिनुभयो, होइन, thank you so much for this. अनि यसको हजुर अर्को पार्ट 2 पनि निकाल्दै हुनुहुन्छ भन्नुभयो सिबिटीको, त्यसको लागि नि बेस्ट विसेस, एकदमै धेरै बेस्ट विसेस। अनि thank you so much. मलाई चाहिँ I am really excited, मलाई चाहिँ के छ यसको भित्र भनेर हेर्न चाहिँ एकदमै इन्ट्रेस्ट छ, होइन, किनभने हेर्दाखेरि पनि it's very readable, एकदम सजिलो, वान सिटिङमा म पढ्न सक्छु भन्ने खालको छ। So thank you so much for it and I really hope, wish and pray हजुरको अपकमिङ सिरिज पनि एकदमै राम्रो होस्। अनि the journey you've had एकदमै इन्सपायरिङ जर्नी छ। I hope a lot of people watching you right now get inspired by you र एउटा उहाँहरूलाई पनि लाइफमा चाहिँ एउटा स्टेरियोटाइप भएको, मैले चाहिँ यही गर भनेको छ, यही गर्नुपर्छ भन्ने छैन। You can step out of your comfort zone and you can be someone who you want to be भन्ने कुराहरू चाहिँ I think is something people can be inspired by you as well. So yeah, पक्कै पनि thank you so much for the amazing journey that you have and what you've shared so far. And thank you so much once again for coming.
Thank you. Thank you very much बोलाउनु भएकोमा। Okay, हस्, thank you.
With that, we'll have to say goodbye. Everyone have a lovely time ahead and bye-bye.